फागुन 21 गते हुने निर्वाचनको मिति नजिकै गर्दा दलहरूबीच ध्रुवीकरण बढ्दो छ। खास गरी जेन-जी विद्रोहपछि दलहरूमा नयाँ प्रवृत्तिको ध्रुवीकरण देखा परिरहेका छन्। नयाँ र वैकल्पिक राजनीतिको वकालत गर्ने दलहरू एउटा ध्रुवीकरणमा छन् भने पुराना राजनीतिक दलहरू पनि सङ्गठित हुने र त्यसलाई एकताबद्ध गर्ने प्रयास गरिरहेका छन्। के आगामी निर्वाचन नयाँ र पुराना दलहरूबीचको ध्रुवीकरणमा केन्द्रित हुनेछ? नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी यसै विषयमा छलफल गर्नेछौँ। आजको सरोकारमा मूलत नयाँ र पुराना दलहरूबीच ध्रुवीकरण बढ्दै जाँदा के नेपालमा पहिलो पटक वाद वा सिद्धान्तभन्दा बाहिर गएर नयाँ र पुराना बीचको ध्रुवीकरणले चुनावी माहौल सरगर्मी बढाउने हो? यसै विषयमा आजको सरोकारमा छलफल गर्नेछौँ र आजको सरोकारको छलफलमा सहभागी हुनुहुनेछ जेन-जी आन्दोलनका अगुवा साङ्केन यम्फुराई, नेकपा एमालेका नेता ठाकुर गैरे र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुली। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद।
धन्यवाद यहाँलाई।
सुरु गणेशजीबाट गरौँ।
प्लिज।
तपाईँहरू नयाँ वैकल्पिक शक्तिहरूको एकता तालमेलको गृह कार्यमा हुनुहुन्छ। बालेनजी र रवि लामिछाने एउटै गाडीमा सवार भएको एउटा तस्बिरले राजनीति तताइरहेको छ।
त्योभन्दा अगाडि म डिपिजीलाई विशेष धन्यवाद दिन चाहन्छु। सरोकार यो कार्यक्रम अत्याधिक धेरै रुचाइएको कार्यक्रम छ। यो कार्यक्रममा हाम्रो आवाज पनि समेटिदिने कोसिस गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद।
आभारी छु तपाईँको आमन्त्रणका लागि।
पछिल्लो दिनमा जनताका मुद्दा, विशेष गरी भ्रष्टाचार विरुद्धको मुद्दा, सुशासनका मुद्दा र समृद्धिका मुद्दा बोक्ने सबै राजनीतिक शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ र पोलिटिकल पोलराइजेसनमा यतिखेर ध्रुवीकरणमा चाहिँ एक ठाउँमा को को एक ठाउँमा हुनुपर्छ भन्ने कुराको त्यो जनताको माग र समयको मागलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै प्रयास र सबै सत्कर्महरू गरिरहेको छ। त्यसको परिणामस्वरूप यो हिजो देखिएको ढिलो चाँडो यो आउनु पर्थ्यो र यो आउन सुरु भएको छ। बालेनजी र रविजीको सँगैको फोटोसँग जोडिएर यहाँले जुन जिज्ञासा राख्नुभएको छ यो तमाम नेपाली जनताको माग हो र त्यो परिवर्तन अब आवश्यक छ भनेका कारणले वैकल्पिक राजनीतिक शक्तिको उदय हुनु परेको हो। दाजुहरूसँग एउटै बेन्चमा बसेर बेन्च पार्टनर बनेर हामीले थुप्रै मुद्दाहरूमा सशक्त रूपमा आवाज उठाउँदै थियौँ। तर पछिल्लो दिनमा जुन 23 र 24 गतेको दुःखद घटना घट्यो, 76 जना हाम्रा भाइ बहिनीहरूले रगत बगाउनु पर्यो र यो अवस्था किन आयो भन्ने कुराको पनि विश्लेषण भइरहेको छ।
त्यसमा आउँला।
त्यसमा म अहिले गइनँ, म पछि जान चाहन्छु। तर त्यसपछि अब यो घटनाक्रमलाई देशलाई निकास दिनको लागि, राजनीतिलाई निकास दिनको लागि पोलिटिकल पोलराइजेसन, यो ध्रुवीकरण भएन भनेदेखि फेरि विखण्डन हुनसक्छ र जनताले देखेको सपना पुरा नहुन सक्छ। त्यसकारण एउटै मुद्दा बोक्नेहरू एउटा छातामुनि नजाने हो भने हार्ने फेरि जनताले हो। पुराना दलहरूलाई पनि यतिखेर सुध्रिने सच्चिने समय हो र उनीहरू पनि युनाइट हुनुपर्छ भने वैकल्पिक राजनीतिक दलहरू पनि एक ठाउँमा उभिनुपर्छ। एउटै मुद्दा फरक फरक ध्रुवमा बसेर लिँदै गर्दाखेरि जनताले न्याय पाउन सक्दैनन्। त्यसकारण त्यसको परिणाम निकाल्नको लागि यतिखेर रविजी र बालेनजी एक ठाउँमा उभिएको यो तस्बिरहरू देखिन सुरु भएको छ।
ल, मलाई सजिलो भयो।
यो निरन्तर यो सुरुवात हो र यसले यो टुङ्गोमा पुग्छ।
तपाईँले राजनीतिक ध्रुवीकरण भन्ने शब्द प्रयोग गरिदिइसकेपछि मलाई सजिलो भयो। त्यो राजनीतिक ध्रुवीकरण अब बालेन र रविको नेतृत्वमा हुँदैछ भनेर बुझ्ने,
यो नेतृत्व त रविजीको नेतृत्वमा 2079 साल असार 7 गतेबाट सुरु भएको, नेपाली जनताको बलिदानीबाट पुराना राजनीतिक दलहरूको त्याग तपस्याबाट प्राप्त भएको व्यवस्था परिवर्तनमा यहाँहरू सबै राजनीतिक दलको जुनसुकै वाद र सिद्धान्तसँग मान्ने भए पनि उहाँहरूले तयार पारेको त्यो संविधान लाई धरातल बनाएर स्थापना भएको राजनीतिक दल सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध, बहुलवादलाई स्वीकार्ने, उदार अर्थतन्त्रलाई स्वीकार्ने राजनीतिक दलको नेतृत्व रवि लामिछानेज्यूले 2079 साल असार 7 गतेबाट सुरु गरेको र रासोपाले यसको नेतृत्व त्यतिखेरदेखि सुरु गरेको हो।
यो पछिल्लो त्यसैको निरन्तरता हो।
तर यो यात्रामा यो हो, त्यसैको निरन्तरता हो र यो यात्रामा एउटै मुद्दा बोक्ने सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुराको जनताको माग हुँदै गर्दा अहिले बालेनजी सँगसँगै अन्य नामहरू, कुलमान घिसिङको कुरा छ, त्यसपछि गोपी दाईको कुरा छ, हर्क साम्पाङ दाईको पनि कुरा यो समाज चलिरहेकै कुरा हो। यी सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भनेर जनताको माग र एउटै मुद्दा हो नि त, ती मुद्दाहरू बोक्नेहरू एक ठाउँमा उभिनुपर्छ भनेको यसको सुरुवात हो यो।
के तपाईँहरू सैद्धान्तिक रूपले, वैचारिक रूपले वा कार्ययोजनाका हिसाबले रासोपा र बालेन शाह एउटै हुन्?
यसमा अहिलेसम्म मैले कुनै पनि भिन्नता देखेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना, दलको रूपमा पार्टी स्थापना भएर नेतृत्व सुरु गर्दै गर्दाखेरि मैले अघि भनेको हाम्रो जग फाउन्डेसन भनेको दाईहरूले लडेर ल्याएको व्यवस्थाभित्र योभन्दा त कुनै पनि वैकल्पिक नयाँ शक्तिहरू दायाँ बायाँ जान सकेका छैनन्, दायाँ बायाँ जानुपर्ने अवस्था पनि होइन।
तर तपाईँहरूप्रति हर्कजी, अघि तपाईँले नाम लिनुभएका धरानबाट हर्कजीका सामाजिक सञ्जालबाटका सन्देशहरू हेरिरहनु भयो होला, पढिरहनु भयो होला।
यिनै मुद्दा बोकेका हुँदै गर्दाखेरि हामीसँग सैद्धान्तिक रूपमा कहीँ कतै पनि भिन्नता छैन।
तपाईँलाई मैले अघि सोधेको प्रश्नको अझ सफेद आन्सर चाहेँ, के तपाईँहरू र बालेनजी सैद्धान्तिक, वैचारिक र कार्ययोजनाका हिसाबले एउटै हो?
मैले अहिलेसम्म कहीँ भिन्नता देखेको छैन।
एउटै हो।
अगाडि बढिरहेका यी सबै राजनीतिक दलहरूको एउटै मात्र यही मुद्दा हो नि त।
यसलाई अझ सरल रूपमा कुरा गरौँ, तपाईँहरूको चुनाव चिन्हमा बालेनजी चुनाव लड्न सहमत या तपाईँहरूलाई सहयोग गर्न नैतिक रूपमा सहमत हुनुभयो वा त्यो बाटोमा जाँदैछ, चुनाव जित्नका लागि यो बनाउँदै हुनुहुन्छ, के का लागि?
यसलाई अझ यसरी भनौँ, बालेनजी चाहिँ यतिखेर स्वतन्त्र शक्तिबाट उदाएको एउटा स्वतन्त्र अभियन्ता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दल हो, यो देशको चौथो ठुलो राजनीतिक दल 2079 सालमै बनिसकेको हो।
हो,
दल विधि र पद्धति मार्फत नेपालको राजनीतिक दल सम्बन्धी ऐन नेपालको संविधान अनुसार तय भएर बनेको दल र नेपाली जनताले स्वीकारेर यो देशको पहिलो ठुलो दल, अब पहिलो ठुलो दल बन्नुपर्छ भनेर जनताको आवाज भइरहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी, यी विषयमा मलाई लाग्दैन कोही साथीहरूलाई पनि त्यसमा त्यसले संविवाद गरिराख्नुपर्छ भनेर।
चौथो ठुलो दल
तर त्योभन्दा पनि अगाडि आज के हो भने संवाद सुरु भएको र संवाद सुरु हुँदै गर्दाखेरि भोलि त्यसले कस्तो मूर्त रूप लिन्छ, मूर्त रूप लिँदै गर्दाखेरि के के विषयमा छलफल हुन्छ भन्ने कुरा चाहिँ तत्त्वका कुराहरू हुन्। आज चुनाव चिन्ह के राख्ने र दलको नाम के राख्ने भन्नुभन्दा पनि भ्रष्टाचार विरुद्धको लडाइँमा एक ठाउँमा कसरी उभिने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्न हो नि त। त्यो प्रश्नको जवाफ दिने काम चाहिँ सबै जिम्मेवार नेताले गर्नुपर्छ।
एक ठाउँमा अहिलेलाई बसे भन्ने बुझौँ रविजी र बालेनजी।
स्वाभाविक रूपमा योभन्दा अरू कुनै विकल्प छैन।
म अब नेकपा एमालेका नेता ठाकुर गैरेतिर आएँ। वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने प्रयास वा गरिराखेका बेला मूलधारका राजनीतिक शक्तिहरू अझ खास गरी जेन-जी विद्रोहका बेला जो सत्तामा थिए, तपाईँहरू त अब आफ्नो ओह्रालो यात्रा गर्ने त होला नि होइन, कति घट्छौँ भनेर मात्रै
होइन, यो चाहिँ तपाईँले भनेको नेकपा एमालेको ओह्रालो यात्रा भन्ने कुरा नै त्यो पहिलो त त्यो भनाइ नै गलत भयो।
गलत छ?
किनभने नेकपा एमालेको ओह्रालो यात्रा होइन कि नेकपा एमाले अझै सशक्त, अझै व्यापक र अझै सशक्त शक्तिको रूपमा राष्ट्रको एउटा निर्णायक राजनीतिक शक्तिको रूपमा यो थप उदयमान भएर अगाडि बढ्ने कुरामा कुनै सन्देह गर्नुपर्ने आवश्यकता छैन।
उकालो। यो तपाईँको राजनीतिक स्टेटमेन्ट कि साँच्चै
होइन, यो चाहिँ यो साँच्चै भन्ने कुराको त
जनमतबाट?
धेरैवटा यसका इक्जाम्पल छन् त।
अब जनमतबाट पनि परीक्षण होला फागुन 21मा।
हो, आउने जनमतमा हामीले त्यस रूपमा पार्टीलाई स्थापित गर्छौँ।
तपाईँहरूको लक्ष्य चाहिँ पहिलो दल, दोस्रो दल, तेस्रो दल वा अस्तित्व रक्षा?
होइन, नेकपा एमालेलाई हामीले देशको एउटा यसै पनि आजको प्रमुख राजनीतिक शक्ति हो नेकपा एमाले। अब अहिलेसम्म देशमा एउटा समस्या के भयो भने जुन प्रकारको अस्थिरता, जुन प्रकारको अराजकता, जुन प्रकारको अवसरवादको चाहिँ एउटा दलदल अनि त्यस पछाडि जुन प्रकारका विसङ्गतिहरू समाजमा देखा परेका छन्, भ्रष्टाचार, कमिसन जस्ता चिजहरू देशमा जुन मौलाएका छन्, हाम्रो राष्ट्रियतामाथि, लोकतन्त्रमाथि जुन चुनौती थपिएको छ, यी सबै चिजलाई फेरि सही ट्र्याकमा ल्याउनको लागि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै त्यसको मूल प्रवाहको रूपमा रहेको नेकपा एमाले चाहिँ देशको एउटा निर्णायक राजनीतिक शक्तिको रूपमा यो स्थापित हुन जरुरी छ। त्यसकारणले त्यो कुरा गर्न खोजिएको
व्यक्तिगत रूपमा तपाईँले पनि सुन्नुभएको छ होला, तपाईँले अघि शब्द जुन उच्चारण गर्नुभयो ती शब्द सापट्टि लिने राजनीतिक अस्थिरता, विकृति, जोसँग जे पनि मिल्ने पदका लागि भन्ने, त्यसका बारेमा टिप्पणी गर्नु पर्यो भने सामान्यतया चिया पसलदेखि जताततै सुनिन्छ, त्यसको हेडमास्टर तपाईँका अध्यक्ष केपी ओली हुन् भन्यो भने
हो। होइन, त्यसमा चाहिँ विगतमा हामीले 2046 पछि 62-63सम्म हामीले गरेका अभ्यास, 62-63को राजनीतिक क्रान्ति र त्यसपछि संविधानको निर्माण र त्यसपछि यहाँसम्म आइपुग्दाखेरि भएका चाहिँ सहकार्य, मेलमिलाप, त्यसका बारेमा अत्यन्त गम्भीर मैले शब्द प्रयोग गर्न चाहन्छु कि त्यसप्रतिको एउटा निर्मम समीक्षा त्यो जरुरी छ, होइन?
भदौ 23 र 24मा
अवश्य त्यसभित्र त्यो पनि पर्छ, त्यसभित्र त्यो पनि पर्छ र त्यसको लागि चाहिँ एउटा मार्क्सवादी विचार बोक्ने, मार्क्सवादी दर्शन बोक्ने पार्टी भएको हिसाबले यसलाई हामीले अत्यन्त सहज रूपले स्वीकार गर्छौँ र त्यसका लागि हामी तयार पनि छौँ।
रवि, कुलमान, बालेन जस्ता उदयमान वैकल्पिक वा नयाँ भनिएका दलहरू एक ठाउँमा आयो भने तपाईँहरू कहाँ जाने? काङ्ग्रेस ठाउँ?
होइन, म त के देख्छु भने यो तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भएको थियो, नेपालमा अहिले चाहिँ जुन जुन व्यक्तित्वहरूले, जुन जुन पार्टीहरूले आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गर्ने कोसिस गर्दै हुनुहुन्छ, त्यस रूपमा समाजमा चाहिँ बहस छलफल चलिराखेको पनि छ। तर म अहिलेसम्म आएर हेर्दाखेरि चाहिँ तपाईँले अहिले जो जसको नाम पनि लिनुभयो, त्यसप्रति चाहिँ त्यसभित्र चाहिँ मैले त्यसभित्रको एउटा पवित्र उद्देश्य, देश र जनताप्रतिको पवित्र उद्देश्यको खोजी, त्यसभित्र चाहिँ नि समाज रूपान्तरणको आइडियोलोजीको खोजी, त्यसभित्र चाहिँ नि नेपाली समाजलाई हामीले कुन सैद्धान्तिक, राजनैतिक, वैचारिक जगमा हामीले नेपाली समाजलाई कहाँ लैजान चाहन्छौँ भन्ने कुराको उद्देश्य, लक्ष्य हेर्दाखेरि त्यो चाहिँ के छ भन्दाखेरि एउटा व्यवहारिक अवस्थामा छ र त्यसले त्यो दिशा पक्रिन सक्ने अवस्था पनि देख्दिनँ।
व्यवहारिक छ भन्न खोज्नु भएको कि उहाँहरूसँग विचार सिद्धान्त केही छैन भन्न खोज्नु भएको?
छैन। किनभने जस्तो यहीँ भनौँ न, प्रश्न उठे, प्रश्न हामीसँग छ नि त, उहाँहरूले वैकल्पिक शक्ति भन्ने साथीहरूले नेपाली समाजलाई जस्तो अहिले जस्तो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, ओके, त्यो राम्रो कुरा हो, त्यो हामीले त्यही भन्दै आइरहेका छौँ। कमिसनको अन्त्य हुनुपर्छ, त्यो राम्रो कुरा हो, त्यो सही एजेन्डा हो। तर त्यो चाहिँ भ्रष्टाचारको अन्त्य, कमिसनको अन्त्य, बिचौलिया तन्त्रको अन्त्य खोजिरहँदाखेरि हामीले नेपाली समाजलाई चाहिँ आजको विश्व पुँजीवादको, विश्व उदारीकरणको र सम्पूर्ण निर्णय बजारले गर्छ भन्ने दर्शनमा आधारित भएर हामीले त्यो भ्रष्टाचारको अन्त्य, सुशासनको खोजी गरेको हो, अथवा हामीले चाहिँ गरी खानेको प्रश्न कुरा गरेर, श्रमजीवीको कुरा गरेर, शोषणमा उत्पीडनमा परेकाहरूको मुक्तिको कुरा, न्याय र समानताको कुरा गर्ने हिसाबले हामीले वैज्ञानिक समाजवादको चाहिँ लक्ष्य राखेर त्यो उद्देश्यका लागि हामीले आजको सुशासन, आजको हामीले लोकतन्त्र, आजको जनजीविकाको कुरा गरेको हो भन्ने प्रश्नको जवाफ दिन नसक्ने गरी गरिएका कुराहरू अहिले क्षणिक क्षणिक
अत्यधिक तपाईँको कुरालाई सम्मान गर्दै तपाईँलाई के लाग्छ आउने चुनावमा पनि माओवाद, मार्क्सवाद, समाजवाद वा बीपी कोइरालाको नाम लिएर जनताले भोट देलान् तपाईँहरूको अनुहारमा नेतृत्वको?
ती चिजहरू होइन अहिले त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि फेरि पनि हामीले जब नेपाली समाजको बहसलाई नेपाली समाजमा विद्यमान राजनीतिक शक्तिहरूले त्यो आफूलाई वैकल्पिक शक्ति भन्ने, आफूलाई मार्क्सवादी वैज्ञानिक विचार राख्ने शक्ति भन्ने, पुँजीवादी विचार राख्ने भन्ने हरेकले चाहिँ नेपाली समाजलाई अहिले हामीले यदि वैचारिक सैद्धान्तिक जगमा केन्द्रित भएर हामीले बहसमा लैजान सकेनौँ र हामीले चाहिँ केवल क्षणिक उत्तेजनाका, क्षणिक चाहिँ लाभहानिका, क्षणिक चाहिँ उपलब्धिका कुरामा सीमित रहेर बहस गऱ्यौँ भने हाम्रो नेपाली समाजले अरू थप दुःख पाउने कुरालाई कसैले रोक्न सक्दैन।
म साङ्केन राईजी आएँ। जेन-जी विद्रोह भयो, नेपालको एउटा यस्तो विद्रोह हो जसले 36-37 घन्टामा सरकार फेरिदियो। सरकार मात्र होइन, संसदलाई विघटन गर्ने बाटोतिर लिइदियो र एउटा आन्दोलनको भाषाबाट नागरिक सरकारको गठन गरिदियो। तपाईँको दायाँ बायाँ पुराना राजनीतिक दल र नयाँ उदयमान राजनीतिक दल हुनुहुन्छ, दुइटै चुनाव जित्नका लागि कसिएर जानुभएको छ। त्यसमा तपाईँहरूको विद्रोह कहाँ देख्नुहुन्छ, तपाईँहरूका घाइते कहाँ देख्नुहुन्छ, तपाईँहरूका मुद्दा कहीँ देख्नुहुन्छ उहाँहरूका कुरामा?
टु बी अनेस्ट, सबैभन्दा पहिले thank you so much for having me. उहाँहरू जस्तो दिग्गज व्यक्तित्व अथवा अग्रज हो हाम्रो लागि त। So coming back to the question, honestly भन्नुपर्दाखेरि चाहिँ I don't see actually, specially honest लेभलमा चाहिँ उहाँहरूले मुद्दा अथवा घाइते अनि मुभमेन्टको मर्मलाई साँच्चीकै बोकेर हिँड्नु भएको छ भन्ने कुरामा चाहिँ I don't see. Specially talking about UML, उहाँहरूले महाधिवेशन गर्नुभयो अनि भोटिङ पनि भयो, सबै कुरा रिस्ट्रक्चर नै गर्नुभयो टेक्निकली भन्नुपर्दाखेरि। बट त्यो रिस्ट्रक्चरिङ अथवा भोटिङको नयाँ जुन प्रोसेसले एउटा सङ्गठन तपाईँहरूको सङ्गठित रूपमा चाहिँ रिअर्गनाइज गर्ने क्रममा चाहिँ यो साँच्चीकै मुभमेन्टले जुन कुरा माग्यो त्यो रिइस्टाब्लिस गर्यो त? We don't see that any at all. तपाईँहरू त्यहाँ रूपान्तरणदेखि लिएर हस्तान्तरणदेखि लिएर सेल्फ रिफ्लेक्सनदेखि लिएर कुनै पनि कुराले स्थान पाएन। Because हामीले जब म्यान्डेट बनाउँदै गर्ने क्रममा चाहिँ we had a dialogue with politicians, leading politicians पनि ओपन डायलग राखेको थियो। त्यतिखेर भन्नुभएको थियो कि that will be moving ahead, एकदमै धेरै ओपन भएर, मोर डेमोक्रेटिक भएर, will be only having the more democracy, more democracy, nothing else. तर I don't see democracy, I only see dictatorship. To be honest, no offense, but that's the truth. अनि त्यो कुरा भिजिबल छ सबैको सामु, होइन? सो किन लिडरसिपमा चेन्ज आएन? वाइ एकजना मान्छेले माथि किन सत्ता हडपेर, कुर्सी हडपेर बसिराख्नु, not just in political party but also in the upper level of authority? So त्यो हेर्दै गर्दाखेरि तपाईँहरूले मुभमेन्टलाई कहाँ एड्रेस गरिरहेको छ? I don't see. जुन तरिकाले जेनजीहरूको नाममा एउटा सानो विभागहरू बनाउँदै हुनुहुन्छ पार्टीभित्र अथवा ग्रुप बनाइराख्नु भएको छ, are they really there to address मुभमेन्टको मर्मलाई, मुभमेन्टको अब्जेक्टिभलाई, पर्पसलाई? I don't see, because उहाँहरूले मुभमेन्टको भाषा बोल्नै छोडिसक्नुभयो। But I wish they would
के को भाषा बोलिरहनु भएको छ त्यसो भए?
I think they are more being mobilized अहिले एकदमै धेरै ब्रेन वास, ग्यासलाइटेड जस्तो लाग्छ मलाई चाहिँ, म्यानिपुलेटेड पोलिटिकली होइन, किनकि यङ पिपुलमा पोलिटिकल अवेरनेसको लेभल अहिले पनि कमै छ कम्पेरेटिभली।
भोटको? तर तपाईँ जसरी कुरा गर्दै हुनुहुन्छ त्यसलाई कम भन्न मान्दैन होला।
हजुर,
जेन-जी विद्रोह यत्रो भइसक्यो, तपाईँहरूको पुस्ताले गर्नुभयो, कम्पेरेटिभ एक्सपिरियन्स कम होला।
I said comparatively है, किनकि हामीले we have yeah experience छ, हामीसँग नलेज छ, but then how to utilize it, कसरी टेक्निकल्ली अथवा व्यवहारिक रूपमा त्यसलाई अप्लाई गर्ने हामीलाई त सिनियरबाट आउनुपर्ने हो नि त, गाइडेन्सको कुरा चाहिन्छ नि त्यसमा त होइन। We need someone else who has prior perfect or long टर्मको experience, त्यो गाइडेन्स हामीले पाइरहेछौँ। We were looking for the guidance उहाँहरूबाट, but we are not getting that. हामी त कम्पिटिसन पाइरहेछौँ, कम्पिटिसन गर्ने होइन त, this is not about competing नि त। गभर्मेन्ट तपाईँले स्टेट रिबिल्ड गर्दै हुनुहुन्छ, नेसन रिबिल्ड गर्दै, this not about competition. So
तपाईँहरूले आफ्ना मुद्दाको दृष्टिकोणले हेर्दा फागुन 21 को चुनावलाई एउटा सबै राजनीतिक दलहरूले लक्ष्य मानिरहँदा आफ्ना मुद्दाको पूर्व प्रतिबद्धता, कमिटमेन्ट, पोलिटिकल फोर्सहरू जो इलेक्सनमा फाइट गर्दैछन् वा लड्दैछन्, इलेक्सनमा पिपुल ठाउँ पुग्दैछन्, तिनीहरूले आफ्ना कुराहरू वा जेन-जी मुभमेन्टहरूलाई कति समातेको देख्नुहुन्छ? तपाईँहरूले फेयरनेस खोज्नु भएको थियो, democracy, of course democracy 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 भनिरहनु भएको थियो, ती चिजहरू कति पाइरहनु भएको छ?
accountability, rule of law, त्यही भनिहालेँ। अब पार्टीभित्र नै तपाईँको डेमोक्रेटिक स्ट्रक्चर छैन भने how can we believe कि उहाँहरूले गएर चाहिँ एडभोकेसी गर्नुहुन्छ है त्यसको लागि भनेर, अथवा चुनाव जितेपछि पनि उहाँले यसको लागि काम गर्नुहुन्छ भने कसरी विश्वास गर्ने? आधार त पहिला तय हुनु पऱ्यो नि त, आधार नै तय भएको छैन, तपाईँले भाष्य नै निर्माण गर्नु भएको छैन, कम्तीमा भाष्य त निर्माण गर्नुहोस्, भाष्यसम्म निर्माण गर्ने प्रयास भएको देखिँदैन। सो we don't, अहिले पनि मलाई चाहिँ शङ्का नै छ पूर्ण रूपमा, there might be other people, other मुभमेन्टको रिप्रेजेन्टर्सहरू जसले चाहिँ विश्वास गर्नुहुन्छ फर सम रिजन, बट क्ल्यारिटीका साथ मलाई चाहिँ I don't believe कि उहाँहरूले साँच्चीकै अब चाहिँ नयाँ परिवर्तन जुन चाहिँ एकदम रूपान्तरण हुने खालको परिवर्तन हुन्छ, कम्प्लिटली ट्रान्सफर्मेटिभ चेन्ज आउँछ भन्ने खालको चाहिँ मैले देख्दिनँ। Because तपाईँले नेसनल लेभलमा नै ट्रान्सफर्म गर्नु छ भने चाहिँ पहिला पार्टीभित्र पनि ट्रान्सफर्मेसन चाहियो नि त। If you can't have घरभित्रै तपाईँको शान्ति छैन, बाहिर कसरी? That means political party.
जेन-जी आन्दोलनको बेला तपाईँहरूले काठमाडौँ महानगरका प्रमुख बालेन शाहलाई नेतृत्व लिनुहोस् भनेर आह्वान गर्नुभएको थियो सामाजिक सञ्जालबाट पनि, उहाँ आउनु भएको थिएन। अहिले रासोपासँग तालमेल वा मिलापको प्रयास देखिन्छ, त्यसमा तपाईँहरूको केही टिप्पणी छ?
As an alternative political party अथवा फोर्स, कम्पेरिटिभली अगेन होइन, एब्सोल्युट भनेर हेर्न सकिँदैन, because there are always space for doubt, because they have shown that as well होइन, त्यसको लागि फाउन्डेसन बनाउनु भएको छ उनीहरूले डाउटको लागि। So comparatively they are I think sign of hope for people अहिलेको लागि, मुभमेन्टमा लागि, हाम्रो लागि लिएर सम्पूर्ण जनताको लागि नै एउटा आशाको केन्द्र पनि बन्नुभएको हो कि, yet there are place to be questioned है उहाँहरूको कुरामा पनि होइन। उहाँहरू नयाँ शक्ति भएर आउनुभयो, अल्टरनेटिभ भएर आउनु भएको छ, it's good होइन, राम्रो सन्देश दिइरहेछ।
क्वेसन चाहिँ के?
क्वेसन चाहिँ जस्तै जुन तरिकाले पहिला अब युएमएलको सरकार थियो त्यतिखेर maybe there is some kind of strategy for the मेयरको लागि काम गर्नलाई, बट उहाँले त्यही तरिकाले अहिले पनि काम गर्नुहुन्छ भने there be question, किनकि डेमोक्रेटिकल्ली तपाईँ काम गर्नुहुन्छ भने you should be very much answerable, accountable for each and everything you do as an authority. As a person जे गर्नुहुन्छ it's up to you, but as an authority तपाईँले केही पनि काम गर्दै हुनुहुन्छ भने you should be so much aware and concern about public's opinion and public accountability नि त। जसरी उहाँ मिडियामा आउनुहुन्न, बोल्नुहुन्न होइन, कम्युनिकेट गर्नुहुन्न, such kind of things are problematic, because पब्लिकले कसरी थाहा पाउने उहाँको इन्टेन्सन एन्ड एक्सन कसरी कन्डक्ट भइरहेछ भनेर।
वान वे कम्युनिकेसन छ उहाँको।
I'm not saying कि उहाँहरू एकदमै गलत हो भनेर, but then there might be हजुर प्रोसिड्युरल क्वेसन छ।
म तपाईँले भनेको क्वेसनको आन्सर गणेशजीबाट लिन चाहन्छु, अलिकति सन्दर्भ जोडेर। उहाँको सामाजिक सञ्जालबारे हामी जानकार छौँ, बेला बेला जस्तो सुकै ट्विट पनि आउन सक्छ उहाँको। कङ्ग्रेस, एमाले, माओवादी, अझ मित्र राष्ट्रहरूका पनि नाम जोडेर एउटा अपशब्दको प्रयोग गर्नुभएको थियो कुनै बेला अगाडि। केही समयपछि उहाँले त्यो सच्याउनु भयो, हटाएको भनेकोलाई सच्याएको मानौँ, यद्यपि उहाँले त्यसमा कुनै अपोलाइज वा सरी भन्ने शब्दको प्रयोग गर्नुभएको थिएन। त्यो शब्ददेखि आज हात मिलाउने सम्मको यात्रा, भोटको अङ्कगणितीय राजनीति कति हो, काङ्ग्रेस एमालेलाई देखाइदिनुपर्छ यति गरेर भन्ने चिज कति हो?
तर जहाँसम्म तपाईँले अघि कुरा गर्नुभयो महानगरका मेयरको अभिव्यक्तिको कुरा गर्नुभयो, मैले अघि नै भने उहाँ एउटा व्यक्ति हो, अहिलेसम्म यतिखेरसम्मको लागि एउटा व्यक्ति हो, तर होप पनि हो के अरूको। र त्यो जिम्मेवारी रहेका व्यक्तिले दिने अभिव्यक्तिको सबै जिम्मेवारी उहाँले लिनुपर्छ, त्यसको जवाफ मैले दिने होइन। यद्यपि एउटा व्यक्तिले कति सोच्ने कति अभिव्यक्ति दिने भन्ने कुराका सबै जवाफदेही आफू त हुनुपर्छ नै, तर यतिखेर उहाँ महानगरको प्रमुख पनि हो र यो अल्टरनेटिभ पोलिटिकल फोर्स भनेको यो पुस्ताले को राजनीतिक सम्हाल्ने जिम्मेवारी मध्येको एउटा आशा गरिएको व्यक्तित्व पनि हो। त्यसकारण म के चाहिँ के पाटो सकारात्मक पाटो के चाहिँ हेर्न चाहन्छु भनेदेखि उहाँबाट सिर्जना भएका होपहरूलाई नेपाली जनताले त्यो आत्मसात गरेका छन्। त्यसकारण नेपाली जनताले चाहिँ एउटा मच्योर पोलिटिसियन लिडर बनेर हाम्रो नेतृत्व सम्हालिदियोस् भनेर जुन अपेक्षा गरेका छन्, त्यसको परिणामस्वरूप हाम्रो पनि उहाँसँगको सद्भाव हो। तर उहाँले दिने व्यक्तिगत स्टेटमेन्टहरू र जवाबदेहीहरूको जिम्मेवारी चाहिँ उहाँ आफै आफै हुनुपर्छ।
तर साङ्केनजीको कुरा पनि तपाईँले सुन्नुभयो होला, बाहिरबाट पनि म जोडिहालेँ। पारदर्शिता भन्ने चिज लोकतन्त्रमा यति महत्त्वपूर्ण चिज हो। उहाँको वान वे कम्युनिकेसन खास गरी मेयर जितिसकेपछि त्योभन्दा उहाँको लोकप्रियतामा कति छ सबलाई जानकार छ, उहाँ लोकप्रिय हुनुहुन्छ, धेरै मान्छेले उहाँका बारेमा बुझ्न चाहन्छन्। तर पारदर्शितामा उहाँ चुनाव जित्नु अगाडि लगभग लगभग उहाँ सबै सञ्चार माध्यममा पुगेर आफ्ना कुरा राख्नुभयो। काठमाडौँमा फोहोर सफा गर्ने, फोहोरदेखि मोहर कमाउने, त्यही फोहोर लिएर वरिपरिका जिल्लामा कृषि उत्पादन गर्ने सम्मका नारा दिनुभयो। तर त्यसपछिको उहाँको वान वे कम्युनिकेसन,
फेरि पनि मैले यसलाई जोड्न चाहेँ, मेयरको जिम्मेवारीमा उहाँले कति काम गरेको छ, कति जनताले त्यो मेयरको जिम्मेवारीबाट प्राप्त गर्नुपर्ने कामहरू पाएका छन् कि छैनन् भन्ने कुराले जनताले त्यसको जवाफ दिने हो।
त्यही वान वे कम्युनिकेसन बोकेर रासोपा जाने हो
मान्छेका व्यक्तिगत जीवन पनि हुन्छन्। मैले व्यक्तिगत जीवन र उहाँले व्यक्तिगत रूपमा दिएका अभिव्यक्तिमा मैले कहीँ पनि टिप्पणी गरिनँ। मैले पुनः फेरि के दोहोऱ्याएँ भने एउटा व्यक्तिले चाहिँ व्यक्तिमा सीमित हुन्छ।
हुने, उहाँले खोजेको पारदर्शिताको कुरामा तपाईँहरू संवेदनशील हुनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी, म अब मेरो जिम्मेवारीमा आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असार 7 गते नेपालको राजनीतिक दल सम्बन्धी ऐन नेपालको संविधान अनुसार स्थापित भएको विधि सम्बन्धी स्थापित भएको दल हो। हामीले गर्ने प्रत्येक गतिविधिको जवाफ हामीले दिनुपर्छ, जवाफदेहिता हामीले त्यो दलको विधि र पद्धति मार्फत हामीले दिनुपर्छ। हुन त अघि तपाईँहरूले कुरा गर्दै गर्दा विचार नभएको भन्दै हुनुहुन्थ्यो, मैले अघि नै भने तपाईँहरूले बनाएको, चाहे तपाईँ मार्क्सको सिद्धान्त बोक्ने हुनुहोस्, चाहे त्यो बिपीको सिद्धान्त बोक्ने हुनुहोस्, पुँजीवादी दल साम्यवादी मुद्दा बोक्नेहरूले तपाईँ
गणतन्त्रवादी, राजावादी, जेवादी भने पनि
सबैले बनाएको त्यो साझा दस्तावेज आजको तपाईँ हाम्रो यो व्यवस्थाभित्र अवस्था सुधार गर्ने एउटा मार्गचित्र हो। कि तपाईँहरूले भन्नु पर्यो हामी संविधान मान्दैनौँ, हामीले बनाएको संविधान ठिक छैन भन्नु पर्यो, होइन भने तपाईँहरूले बनाएको त्यो संविधानको धरातलमा स्थापना भएको राजनीतिक दल संवैधानिक समाजवाद त हामीले त्यसैबाट सापट लिएको हो र ती कुराहरूलाई अवलम्बन गरेर यो पुस्ताले बुझेको, संसार बुझेको, संसारकोबाट सिकेको ज्ञान, त्यो प्राप्त गरेको त्यो ज्ञानलाई तपाईँहरूको अनुभव सँगसँगै साटासाट गरेर देश बनाउने प्रक्रियामा हाम्रो भूमिका हुन्छ र लागू गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँहरूले विचारै नभएको दल भन्दै गर्दाखेरि चाहिँ म यो शब्द नै फिर्ता लिइदिन अनुरोध गर्न चाहन्छु।
हो।
र कम्तीमा त्यो ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पास गरेको प्रस्तावना र यी विचारहरूलाई विशेष गरी मिडिया हाउसहरूले आम जनतामाझ पुर्याइदिन पनि म अनुरोध गर्न चाहन्छु, अध्ययन पनि गरिदिन अनुरोध चाहन्छु। तब मात्र तपाईँहरूले भन्न पाउनुहुन्छ कि यो संवैधानिक समाजवाद र यो संविधानलाई धरातल बनाएर बनाएको दलले कि दलै बन्न पाउँदैन भनेर भन्नु पर्यो, कि यो हामीले बनाएको संविधानै ठिक थिएन त्यस कारण तिनीहरूको विचार ठिक छैन भन्नु पर्यो।
हाम्रो संविधानले कुनै राजनीतिक दललाई निषेध गर्दैन कुनै पनि वादको आधारमा।
अब योभन्दा अगाडि गएर चाहिँ म के भन्न चाहन्छु भने 2079 साल मङ्सिर 7 गते हामी पार्लियामेन्टमा यो देशको चौथो ठुलो राजनीतिक दल भनेर छिर्दै गर्दाखेरि 3जना जेन-जी सांसद पार्लियामेन्टमा लिएर गएका हौँ हामीले त्यो समावेशिताको प्रक्रियाबाट, किनकि देश चाहिँ एउटा मात्र पुस्ताको हुन सक्दैन, बाजे पुस्ताको अथवा बाउ पुस्ताको अथवा छोराछोरी पुस्ताको मात्र हुन सक्दैन। देशमा त सबै पुस्ताका नागरिक त सबै पुस्ताका हुन्छन्, सबै पुस्ताको आवाज सम्बोधन गर्नको लागि हामीलाई सबै पुस्ता चाहिन्छ भनेर। र हामीले भ्रष्टाचार विरुद्धको लडाइँको सुरुवात चाहिँ कहाँबाट सुरु गरेका हौँ भने उम्मेदवार चयन प्रक्रियाको टिकट वितरण प्रक्रियालाई पहिला कुरा सिस्टममा हालौँ, किनकि हामी भ्रष्टाचार विरुद्धको लडाइँ लड्दैछौँ नि त, सुशासनको कुरा गर्दैछौँ भने त्यसलाई सिस्टममा हाल्नुपर्छ भनेर भन्यौँ र देशभरिबाट उम्मेदवार आह्वान गरेर तत्कालीन अवस्थामा प्रतिस्पर्धाको माध्यमबाट आम जनताले भोटिङ मार्फत चयन गरेका उम्मेदवार लिएर गएर 3जना पार्लियामेन्टेरियन पनि लिएर गएका हौँ।
मेरो
र त्यसैलाई परिष्कृत गरेर अहिले यतिखेरको
तपाईँहरूले त्यो गरेको कुरा मान्छेले देखेका छन्, त्योमा प्रश्न पनि छन्।
अवस्थामा जेन-जीका मुद्दा त पार्लियामेन्टमा दर्ज पनि गराएका थियौँ। हामी सबै पुस्ताका आवाज समेटिनुपर्छ त्यहाँ, विशेष गरी युवा पुस्ताको आवाज बेसी समेटिनुपर्छ भन्थ्यौँ।
मेरो मूल प्रश्न गणेशजी, त्यसको आन्सर अपेक्षा गरेँ।
प्लिज
बालेनजीसँगको तपाईँहरूको सहकार्य चुनावी अङ्कगणितलाई ध्यान दिएर जसरी पनि जित्नुपर्छ, यति गरे जितिन्छ, बालेनजी कहाँ पुगेपछि जितिन्छ भन्ने ध्येयबाट बढी प्रेरित छ?
मैले फेरि पनि यसलाई जवाफ कसरी दिन चाहेँ भने यतिखेर राजनीतिक ध्रुवीकरण चाहिएको छ। जेन-जी पुस्ता भनेको पनि हाम्रा भाइ बहिनीहरू हुन् नि त, उनीहरूले उठाएको मुद्दा जुन हामीले देवानदेखि स्थापित गरेको मुद्दा र महानगरका मेयरहरूसहित अरू स्वतन्त्र अभियन्ताहरूले उठाएको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले दर्ज गराएको, पहिले बोकेको मुद्दा हो नि त। त्यो मुद्दालाई सम्बोधन गर्नको लागि त्यो राजनीतिक ध्रुवीकरण बन्दैन भनेदेखि फेरि जनतालाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ त? र लोकतन्त्रमा जनताको मुद्दा सम्बोधन गर्ने भनेको जनताबाट म्यान्डेट लिएर जित प्राप्त गरेपछि मात्रै यी कुरा सम्बोधन हुन सक्छन् भन्ने कुरा त स्थापित हो। यहाँनिर एउटा व्यक्तिले जतिसुकै पपुलर मत ल्याए पनि ऊ राजनीतिक दलसँग सम्बन्धित भएर उसका त्यो बहुमतीय प्रणालीमा ऊ जोडिँदैन भने, यो विधिमा जोडिँदैन भने त्यो मुद्दा कसरी सम्बोधन हुन सक्छन्?
भोटै चाहिने हो।
त्यसकारण यो उद्देश्य भनेको चाहिँ यो व्यवस्थालाई अझ समृद्ध बनाउने, लोकतन्त्रलाई अझ समृद्ध बनाउने र हिजो अस्ति जेन-जी भाइ बहिनीहरूले उठाएका मुद्दालाई पनि संस्थागत गर्नको लागि पनि हामी लोकतन्त्रभित्रको यो निर्वाचन प्रक्रियाबाट जनता माझ ती मुद्दाहरू लिएर गएर अनुमोदन गरेर त्यसलाई संस्थागत गर्नुपर्छ।
भोट चाहिँ बटुल्ने।
होइन भने त हामीले कस्तो संस्था, कस्तो मुद्दा, कस्तो व्यवस्था लागू गर्न खोजेको हो? हेर्नुहोस् त, आज बङ्गलादेशमा फेरि हिंसा भड्किएको छ। नेपालमा हुनुभन्दा अगाडि त्यहाँनिर हिंसा भड्किएको हो र त्यतिखेर त्यहाँ थुप्रैले ज्यान त्यो शहादत प्राप्त गरेका हुन्, रगत बगाउनु परेको। त्यसपछि अहिले लगत्तै फेरि अहिले पनि त्यहाँ हिंसा भड्किराखेको छ। हामी के यो देशलाई अझ अस्थिरतातिर लान खोजेका हौँ त? के साम्प्रदायिकतातिर लान खोजेको त?
म त्यस्तो त हामी कल्पना पनि गर्दैनौँ हाम्रो त्यो समाजको कुरालाई।
त्यसो होइन नि त। त्यसो होइन भने यी सबै मुद्दालाई सम्बोधन गर्नको लागि भनेको निर्वाचनमा गएर निर्वाचनबाट जनताबाट त्यो मुद्दा अनुमोदन गरेर गएर आवश्यक पर्छ भने संविधान पनि संशोधन गर्ने, होइन भने संविधानमा भएका राम्रा पक्षको अवयवलाई लागू गर्दै गर्दै सुधार गर्नुपर्छ भन्ने नै आजको मूल आवश्यकता भएको हुँदा हामीले त्यसमा सहकार्य गर्नुपर्ने भएको हुँदा बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ यी सबै एक ठाउँमा उभिनुपर्छ।
को हर्कजी ठाउँ चाहिँ पुग्नुहुन्छ जस्तो कठिनै छ होइन?
मैले अब यहाँ यसो हो, मुद्दा फरक भयो भने, फरक मुद्दा बोक्नु भएको छ भने यो मुद्दाभन्दा फरक छ भनेदेखि त फरक कुरा राख्न पाइयो, होइन भने व्यक्तिगत स्वार्थ र व्यक्तिगत इच्छा आकाङ्क्षालाई मात्र लाद्ने कोसिस गरिन्छ भने त त्यो भनेको त नेपाली जनतामाथि गर्ने अर्को अपराध हो नि त।
अलि फेयरली भएर आन्सर दिन्न।
यो अपराध र यो कलङ्कको जिम्मा पनि त जसले लिएको, जसले गर्छ, प्रयास गर्छ उसैले लिनुपर्ने हो। आज यो पुस्ता चाहिँ यो कलङ्कको जिम्मा लिने पक्षमा छैन। आज यो पुस्ता चाहिँ यो सबै समस्याबाट निकास दिनको लागि र त्यो समृद्धिको बाटो तय गर्ने बाटोमा छ।
तपाईँहरूसँग आएपछि चाहिँ राम्रो, अरूसँग गएपछि नराम्रो, वा हर्कजीले छुट्टै पार्टी खोले चाहिँ हर्कजी नराम्रो?
होइन होइन होइन, त्यसो पनि होइन। फेरि पनि भने यो मुद्दा यो व्यवस्थाभित्र रहेर यो व्यवस्थाकै विरोध गर्ने कसैको कुराको पक्षमा मैले आज कुरा गर्न सक्दिनँ, वकालत गर्न सक्दिनँ। जति राजनीतिक शक्ति हुनुहुन्छ जसले यो व्यवस्थालाई समृद्ध बनाउन चाहनुहुन्छ, यो व्यवस्थाभित्रबाट समाधान खोज्न चाहनुहुन्छ र त्यो वैकल्पिक राजनीतिक दल हौँ भन्नुहुन्छ भने उहाँहरू राजनीतिक ध्रुवीकरणमा एक ठाउँमा उभिनै पर्छ, एउटै मुद्दा बोक्नेहरू होइन। हामी यो व्यवस्थाभन्दा फरक छौँ, यो व्यवस्थाको विरुद्धमा छौँ भन्ने त त्यहाँनिर रासपाले सहकार्य गर्न सक्ने अवस्था हुँदैन। हामी यो लोकतन्त्रलाई अझ समृद्ध बनाउने पाटोमा काम गर्छौँ। र सुशासनको कुरा गर्दै गर्दा मैले अघि जोडेको थिएँ, 20औँ वर्ष, 25औँ वर्ष, 30औँ वर्ष राजनीतिक अभ्यास गरिसकेपछि बल्ल बल्ल त्यो जिम्मेवारी पुगिन्छ भने त्यो 20 वर्ष 30 वर्षसम्म राजनीति गर्नको लागि राजनीतिलाई पेसा बनाउनु पर्ने अवस्था सिर्जना हुँदै गर्दा जीवन कसरी चल्छ? यो पुस्ताले कम्तीमा 2 कार्यकाल र अधिकतम 3 कार्यकालभन्दा बेसी राजनीतिमा रहनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवस्थामा त्यो विधिमा त्यो राख्ने प्रयास गरेको छ।
म त्यही प्रश्नको उत्तर ठाकुर गैजीबाट पनि लिन चाहन्छु।
त्यसकारण यी कुराहरू सुधारका पाटोमा हामीले काम गरेनौँ भने, यी पाटोमा सुधारको पाटोमा काम गरेनौँ भने र बोल्ने मात्र होइन, व्यवहारमा लागू पनि गरेन भने न त आज जेन-जी भाइ बहिनीहरूले यो 76जना रगत बगाउँदै गर्दाखेरि राखेको उद्देश्य प्राप्त हुन्छ, न पुराना राजनीतिक दलहरूले यति लामो 80-75 वर्ष लडाइँ लडेर शहादत, हजारौँको शहादत गरेर प्राप्त गरेको व्यवस्थाले मूर्त रूप लिन्छ।
म आउँछु तपाईँका। एकातिर आजै चाहियो अहिले चाहियो भन्ने जेन-जी पुस्ताको माग वा तत्काल सकेसम्म छिटो, अर्कोतिर रासपा लगायतका दलहरूको घेराबन्दी, तपाईँले वैचारिक छैनन् भनिरहँदाखेरि पनि उहाँहरूले उठाएका मुद्दाहरू तपाईँकै विषयमा वा तपाईँहरू जस्तो जसले करियर पोलिटिक्स म एउटा बाटो सुरु गर्छु, लामो समय कुर्छु भनेर सुरु गर्नुभयो, त्यो प्रक्रियामाथि नै प्रश्न उठाएपछि नयाँ पुस्ताले एउटा तपाईँ पार्टीभित्र पर्सनल्ली तपाईँ पनि त्यो सङ्घर्ष गरिरहनु भएको छ, यद्यपि त्यो पार्टबाट दोहोरो पेलानमा परे जस्तो लाग्दैन अब?
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। यसमा तपाईँ थिममा आउनुभन्दा पहिला म यो गएकोमा दुईवटा विषयमा थोरै जोड्न पर्ने म के देखेँ भने, एउटा त हाम्रो आजको नेपाली समाज चाहिँ एउटा चाहिँ यो राजनीतिभित्र हुर्किएको, नेपाली समाजभित्र हुर्किएको यो बिचौलिया प्रवृत्तिबाट ग्रस्त छ।
प्लिज।
अर्को यो बजारीकरण, उदारीकरण र यो दलाल पुँजीवादको गोलचक्करबाट हामी ग्रसित भएका छौँ। त्यसमाथि हामी कहाँ अर्को एउटा चाहिँ गोलचक्कर के थपियो भने पपुलिजमले हामीलाई गाँज्यो। पपुलिजमको चाहिँ नाराले, पपुलिजमको प्रवृत्तिले हामीलाई चाहिँ हाम्रो नेपाली समाजलाई भयङ्कर ठुलो चाहिँ एउटा सङ्कटग्रस्त बनाउनेतर्फ हामी गइराखेका छौँ। जस्तो अघिको कन्भर्सेसनमा पनि एउटा सन्दर्भ उठ्यो कि हामीले समस्या पनि समाधान पनि व्यक्तिमा खोजिराखेका छौँ, जुन कुरा गलत कुरा हो। व्यक्ति त आउने जाने निरन्तर प्रक्रिया हो।
तर तपाईँहरूको पार्टीमा त कहिले नजाने हुने भयो,
तर यद्यपि फेरि म फेरि त्यसमा के सहमत छु भने हाम्रो सिस्टमभित्र, हाम्रो संविधानभित्र आउने मान्छेहरू चाहिँ योग्यतम मान्छेहरू आउनुपर्छ, योग्यतम मान्छेहरू आइदिए हुन्थ्यो, आएका मान्छेले राम्रो गरिदिए हुन्थ्यो भन्ने त्यो एकदम स्वाभाविक कुरा हो।
आउने मात्र भयो जाने भएन। नजा
त्यसलाई मैले अन्यथा मान्नुपर्ने कुरा भएन। त्यसैले जस्तो अघि हाम्रो जेन-जी पुस्तासँग, जेन-जी आन्दोलनसँग जोडेर पनि हाम्रो बहिनीले चाहिँ एमालेसँग केही सन्दर्भ जोड्नुभयो। अहिले एउटा ठुलो कोसिस के भइरहेको छ भन्दाखेरि जेन-जी पुस्ता र एमाले भनेको ठिक विपरीत ध्रुवका शक्ति हुन्, एकअर्काका चाहिँ एकले अर्कालाई निषेध गर्ने शक्ति हुन् भन्ने रूपमा होइन।
अनि गोली ठोक्ने र गोली खाने त निषेध अलग अलग होइन नि त।
त्यो चाहिँ के छ भने त्यो विषयसँग यसलाई तपाईँले केमा एउटा विशुद्ध घटनामा आधारित भएर अथवा त्यो घटनाको पनि जस्टिफाई नभइकन तपाईँले त्यसलाई भाष्य बनाउनु भयो भनेदेखि त गलत हुन्छ नि, त्यसको त एउटा तथ्य कुरा हो।
मेरो प्रश्न म भाष्य बनाउँदिनँ,
त्यसैले म यहाँ जोड्न खोजेको कुरा के छ भन्दाखेरि एमाले र युवा पुस्ता चाहिँ एकअर्काको विरोधी शक्ति होइनन्। बरु म त के भन्छु भने एमाले भनेको साँच्चै जेन-जी पुस्ताले उठाएको जुन नारा छ त्यो नारालाई संस्थागत गर्ने, त्यो नारालाई उठाउने र त्यो नारालाई बोकेर त्यसको कार्यान्वयनका लागि निरन्तर हिँड्ने वास्तविक शक्ति हो नेकपा एमाले। त्यो कुरा होइन।
मान्छे हाँस लान्दा यस्तो कुरा गर्दा
भोलि यो त आज तपाईँसँग कन्भर्सेसन गर्दैछु म, हामी चाहिँ 6 महिनापछि पनि यहीँ हुन्छौँ, 6 वर्षपछि पनि हामी यहीँ हुन्छौँ नि त, होइन?
अवश्य भाग्य विधाताले हाम्रो जीवन दिएको छ भने त्यति
अझै त्यो वर्ष त्योभन्दा पछि पनि हामी यहीँ हुन्छौँ, होइन? त्यस कारणले यो आज बोलेर आज भोलि सकिने कुरा छैन यो, म त्यसमा सचेत। एक दोस्रो कुरा चाहिँ यहाँ तपाईँले पटक पटक यो हाम्रो अस्तिको हाम्रो रविजी र चाहिँ बालेनजी एउटै गाडीमा हिँडेको तस्बिरबाट तपाईँ पनि धेरै नै चाहिँ नि त्यसमा केन्द्रित भएको देखेँ म, होइन?
प्रभावित भयो जस्तो लाग्यो।
एउटा कुरा मलाई भन्नुहोस् कि एउटा त अघि हाम्रो बहिनीले उहाँको पारदर्शिताको बारेमा चाहिँ पारदर्शी जीवन र एउटा राजनीति गर्ने मान्छेको जीवन पारदर्शी हुनुपऱ्यो, खुल्ला हुनुपऱ्यो, व्यक्तिहरू त खुला किताब हुनुपऱ्यो भन्ने प्रसङ्ग अघि उहाँले पनि उठाउनु भएको थियो। तर त्योभन्दा पहिला चाहिँ म एउटा कुरा चाहिँ मान्छेलाई चाहिँ मैले त्यो अघि पपुलिजमको कुरासँग गर्दैछु म कि भोट आउला, तर उहाँले त महानगरमा राम्रो भोट ल्याएर जिते होइन र, अनि उहाँले चाहिँ वार्षिक बजेट कार्यक्रम गर्न सक्नुभयो तोकिएको समयमा?
त पुँजीगत खर्चतिर इङ्गित गर्दै हुनुहुन्छ।
पुँजीगत खर्च चाहिँ यो वर्ष यो 3 वर्षमा महानगरको पुँजीगत खर्च कति भयो? क्वालिटी तपाईँले हेर्नु भएन, केवल चाहिँ के छ भन्दाखेरि पपुलिजमको कुरा गरेर त्यसपछि व्यक्तित्वलाई चाहिँ ब्रान्डिङ गरेर हल्ला खल्ला मचाएर, अनि त्यसपछि दोस्रो कुरा भनेको
फेरि तपाईँप्रति अलिकति मैले हेर्ने मान्छेलाई पनि ठाकुर गैरेप्रति पूर्वाग्रह राख्यो भन्लान्, व्यक्ति ब्रान्डिङको श्रृङ्खला पनि कहीँ न कहीँ त्यसको हेडमास्टर पनि तपाईँका अध्यक्ष हुन्।
दोस्रो कुरा
बा केपी बा भन्ने ब्रान्ड त तपाईँहरूले सुरु गरे हो नि।
होला यदि चाहिँ त्यो कुरा त्यो पनि त आलोचनाको विषय बनिरहेको छ त, त्यसभित्र पनि त त्यसको सत्य तथ्यमा पनि भोलि त एउटा होला नि।
तपाईँहरूले अलिअलि गर्नुभयो, उहाँहरू आएर अझ बढी त्यसलाई ब्रान्डिङ गर्न थाल्नुभयो।
त्यसले गर्दा म चाहिँ के छ भने बालेनजी काठमाडौँका जनताले उहाँलाई 5 वर्षको लागि हाम्रो सेवा गर भनेर पठाएको हो कि
मेयर नगरपिता।
त्यो 5 वर्षप्रति उहाँको दायित्व छ कि छैन? यहाँको पुँजीगत खर्च वृद्धि गर्ने, यहाँभित्र सुशासन गर्ने, यहाँको चाहिँ के छ भने फोहोर मैला चाहिँ को समस्या हल गर्ने, यहाँको चाहिँ गर्ने। ल त 1 2 3 अहिले उहाँले त्यो उहाँहरूको मेलमिलाप होस्, शुभकामना छ, मेरो त्यसमा आपत्ति छैन, होइन? तर यो उहाँ आफै यहीँको वरिपरिकै यही क्षेत्रभित्रको मान्छे हो, उहाँ यहीँको जनप्रतिनिधि हो। महानगरले पुँजीगत खर्चमा, सुशासनमा, त्यहाँको संस्थागत विकासमा, यहाँको नगरका जनताको चाहिँ नि रोजगारी सिर्जनामा, यहाँको चाहिँ के छ भन्दाखेरि विकासमा चाहिँ नि यो 4 वर्षको बिचमा चाहिँ नि यो काम भयो, त्यस कारणले उहाँ योग्य हो।
तर उहाँले जे लेख्दा पनि जनताले हुन्छ अघि बढ्नुहोस् भनेर सुन्नुभयो होला नि।
अनि सिंहदरबार जलाइदिन्छु भन्दा पनि वाह वाह, बङ्गलादेश बनाइदिन्छु भन्दा पनि वाह वाह, अनि यसले चाहिँ देशलाई कहाँ लान्छ त? त्यसैले
तपाईँले भने जनता जनार्दनले त्यही भनेपछि के गर्ने त?
मैले भनेको कि त्यसभित्र बसेर जनताले चाहिँ मूल्याङ्कन गर्नु पर्यो।
तपाईँको सङ्केत अझ प्रष्ट भाषामा गरौँ। अघि गणेशजीले भनेको रवि र बालेनजीको मिलाप वा एकताको प्रयास वा सँगै अगाडि बढ्ने प्रयास भनौँ न, त्योदेखि तपाईँहरू डराउनु भयो हो?
होइन होइन, म त के म त सत्कर्मको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, यो संविधानलाई संशोधन गरेर यसलाई अझ समृद्ध बनाउनुको लागि, जस्तो अघि उहाँ अघि होइन, किन डराउनु, त्यो त म खुसी हुन्छु, मिल्नुहोस् न, मेलमिलापप्रति मिलेर जाने कुरा हामी पनि त सहकार्य गर्ने हो उहाँहरूसँग।
मेरो प्रश्न डराउनु भयो कि होइन मात्रै? कोसँग कोसँग तपाईँहरू सहकार्य गर्ने?
म त के भन्छु भन्दाखेरि चुनावमा मैले एउटा मेरो भनाइ छ एउटा, चुनावमा स्वस्थ प्रतिस्पर्धा गरौँ, देशको विकास र समृद्धिमा सहकार्य गरौँ, यो आजको आवश्यकता हो।
उहाँहरू मिल्यो भने तपाईँहरूको काङ्ग्रेससँग मिल्ने?
होइन, किन मिल्नु पर्यो? नेकपा एमाले एक्लै सामर्थ्यवान छ त,
महाराजगञ्जतिर त हात मिलाएका फोटोहरू आइरहेछन् देउबा र ओलीजीका, त्यहाँ के पाक्दैछ?
आउँछ, आउनु पर्दछ। जस्तो अघि एउटा प्रसङ्ग चल्यो नि, अघि एउटा प्रसङ्ग चल्यो कि जस्तो अहिले भन्नुहोस् न, उहाँहरूले जेन-जी आन्दोलनको अगुवाई गरेका साथीहरूले संविधान संशोधन हुनु पर्यो भन्नुभएको छ, हो। अब संविधान संशोधन हुनुको लागि संसद चाहियो, हाम्रो कानुन बमोजिम गर्ने हो भने, संविधान बमोजिम गर्ने हो भने तर उहाँहरूले चाहिँ के छ भने उहाँहरूले चाहिँ बाटो कहाँ बिराउनु भयो भन्दाखेरि चाहिँ त्यो संविधान संशोधन गर्ने कुरा त भोलि अब चुनाव कहिले हुने हो त्यो ठेगान छैन।
फागुन 21 गते तपाईँले
फागुन 21 त चुनाव नहुने कुरा चाहिँ त्यो फागुन 21 गते चुनाव हुन्छ भनेर अझै पनि तपाईँ भ्रममा हुनुहुन्छ र?
किन फागुन 21 को चुनाव नहुनु पर्ने कारण?
अहिलेको सरकार चुनाव गराउने काममा हिँडिरहेको छ। बल्ल हिजो चाहिँ एउटा बल्ल हिजो एउटा राम्रो सन्देश आयो, त्यो म त्यसलाई सकारात्मक भन्छु, त्यो राम्रो भयो।
मूल कामै चुनाव गराउने भनेर आएको त्यसमा हो।
प्रधानमन्त्रीले राष्ट्रपतिलाई को माध्यमबाट होइन चुनाव गर्न नदिन होइन, हामी त चुनाव होइन, हामी त अघि हाम्रो बहिनीले भन्नुभएको चाहिँ अपेक्षा पुरा गर्नलाई, उहाँहरूको अपेक्षा पुरा गर्नलाई, संसद पुनर्स्थापन अहिलेको सही तरिका हो भन्छु म।
तपाईँहरू हात धोएर लाग्नु भएको छ एमाले चुनाव गर्न नदिन्छ। महेश बस्नेत अगाडि सारेर हुन्छ कि बोलेर हुन्छ होइन? म त्योमा आउँछु। त्यो भनिरहँदाखेरि एउटा तस्बिर याद आउँछ, तपाईँले अघि मलाई तपाईँ पनि प्रभावित हुनुभयो कि भनेर। दुईवटा तस्बिर यो सातामा बढी चर्चामा रहे, एउटा बालेन र रवि एउटै गाडीमा मध्यरातमा निस्केको, अर्को शेरबहादुर देउवा र केपी ओली भेटेको। टु बी अनेस्ट दाइ, कुन फोटो हेर्दा तपाईँलाई बढी डर लाग्यो?
होइन, तेस्रो पनि भयो, हिजोको 5जनाको पनि आयो नि त।
त्यो पनि ठिक छ।
हो
तपाईँलाई कुन फोटो हेर्दा बढी डर लाग्यो? यो बुढाले फेरि के गर्ने भयो भन्ने लाग्यो?
होइन, यसमा कोही पनि डराउनु पर्दैन। म के भन्छु भने हिजो राष्ट्रपति कार्यालयमा जुन वार्ता भयो म त्यसप्रति खुसी व्यक्त गर्छु।
त्यो त पोजिटिभ, अति नै बढी पोजिटिभ कम्तीमा।
शेरबहादुर देउवा र केपी ओलीको बिचको भेटघाट, रवि लामिछाने र बालेनको बिचको भेटघाट, अब चाहिँ एउटा अर्को भेटघाट बनोस् कि यो रवि बालेनजीहरूको, रविजी, त्यसपछि गएर चाहिँ यता हाम्रो जेन-जी भाइ बहिनीहरूको नेतृत्व गर्ने टिम र राजनीतिक दलहरूसहित एउटा राम्रो संवाद होस्, जुन आजको आवश्यकता हो र जुन संवादले जेन-जी आन्दोलनको नेतृत्व, देशका मुख्य राजनीतिक दल सहितको एउटा राम्रो संवाद हुने परिस्थिति बनोस्, जसले एउटा राष्ट्रिय सहमतिको राष्ट्रिय सरकार बन्ने ठाउँमा मुलुक पुगोस् र त्यसपछि एउटा त्यसको नेतृत्वमा स्वस्थ प्रतिस्पर्धा गर्ने र नयाँ म्यान्डेटबाट चाहिँ नयाँ प्रतिनिधि सभा आउने फेयर एन्ड फ्री इलेक्सन, सुरक्षासहितको एउटा आम जनताले निर्भयतापूर्वक वातावरणमा भोट हाल्ने एउटा परिस्थितिको सिर्जना होस् भन्ने म चाहन्छु। त्यसका लागि यी वार्ताहरू सुखद कुरा हुन्।
तपाईँको कुरा साङ्केनजीलाई सोधौँ। साङ्केनजी, टु बी अनेस्ट भन्नुपर्दा जस्ता दृश्यहरू, जस्ता कुराहरू आउँछन् वा तपाईँहरू जेन-जीका कुराहरू लिएर सरकारसँग वा पोलिटिकल पार्टी प्रेसिडेन्टसँग पिएमसँग जानुहुन्छ नि, त्यति बेला गोलचक्करमा घुमाए जस्तो फिल हुन्छ कि होइन हामीलाई सपोर्ट गरिरहेछ गभर्मेन्टको बडीहरूले, पोलिटिकल पार्टीहरूले भन्ने जस्तो फिल हुन्छ?
यो क्वेसनलाई एड्रेस गर्नुभन्दा अगाडि चाहिँ I want to say something.
Please
उहाँले भन्नुभएको अघिको बालेनजी, he does everything as a person, त्यही भएर म त्यसको लागि अकाउन्टेबल हुनु पर्दैन, आन्सरेबल हुनु पर्दैन भन्नुभयो। डिरेक्टली आन्सरेबल हुनु पर्दैन होला, but relevantly you have to be, because तपाईँ एउटा पोलिटिसियन भइसकेपछि you have to be answerable for state mechanism or political activities. जसरी उहाँले जति पनि जे जे स्टेटस लेख्नेदेखि लिएर जति पनि कामहरू गर्नुहुन्छ त्यो एज एन अथोरिटी गर्नुभयो नि त, उहाँ बालेन शाह भएर गर्नुभयो भने एज अ मेयर गर्नुभयो।
मेयर
That's we must be answerable त्यो कुराको लागि if you're political figure, अथवा आन्सर नभए पनि त्यसलाई एड्रेस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अदरवाइज हामी यथास्थितिवादी नै हौँ कि। सो अर्को कुरा यहाँहरूको केपी शर्मा ओली उहाँले नै अध्यक्षताको जित्नुभयो होइन, why? Because भित्रको मान्छेले उहाँलाई नै भोट गर्नुभयो, राइट? सो त्यसको मतलब युएमएलमा केपी शर्मा ओली उहाँ व्यक्ति मात्रै होइन, स्ट्रक्चर नै गलत रहेछ नि त होइन, त्यो त प्रुभन फ्याक्ट भयो नि त, अब त इस्टाब्लिस गर्नुभयो नि त यहाँहरूले। वाइ तपाईँहरूले किन उहाँलाई नै भोट गर्नुभयो? You had that right to vote someone else, उहाँलाई रिप्लेस गर्ने मौका थियो नि त हजुरहरूसँग, युटिलाइज किन गर्नु भएन? You had all the right, all the power, but then I don't know कसरी स्ट्रक्चर फङ्सन गर्छ भित्र तपाईँहरूको, त्यो बाहिर जनतालाई थाहा हुँदैन, हामीले देख्दैनौँ त्यो पिक्चर, तर रिजल्ट मात्रै हामीले देखिरहेको हुन्छौँ। सो we are hoping अलिकति पनि चेन्ज हुन्छ कि स्ट्रक्चर तलमाथि होइन, we not hoping for the drastic change हुन्छ भन्ने थाहा हामीले कहिले सोचेनौँ।
कम्तीमा स्लोली चेन्जको फिल होस्,
एक्ज्याक्टली, एटलिस्ट उहाँ नै चाहिँ हुनुहुन्न है।
पार्टीभित्र पुस्तान्तरणको, रूपान्तरणको, त्यसको चाहिँ नि बहस, त्यसको छलफल र पार्टीभित्र लिडरसिप निर्माणको आफ्नो पार्टीको आफ्नो सिस्टम हुन्छ, प्रणाली हुन्छ।
स्ट्रक्चर हुन्छ
हामीले चाहिँ एउटा लोकतान्त्रिक प्रणालीबाट नेतृत्व चयनको हाम्रो पार्टीको आफ्नो विधान छ, होइन, आफ्नो वैधानिक व्यवस्था छ,
विधानसभा। मैले चेन्ज गर्ने ट्राई गरेको थिएँ, मेरो उम्मेदवारले हार्नुभयो भन्दा तपाईँलाई के गाह्रो?
होइन। त्यस कारणले चाहिँ अध्यक्षको कुरा मात्रै भएन, मै केन्द्रीय कमिटीको सचिवको उम्मेदवार थिएँ, थोरै भोट महिला पुगेन, होइन। त्यस कारणले हामीले प्रतिस्पर्धा गऱ्यौँ।
केपी ओलीको विकल्प ईश्वर पोखरेल राखेको थियो,
प्रतिस्पर्धामा चाहिँ नि जितेपछि अब निर्वाचित व्यक्तिले अगाडि बढ्ने हो। तर फेरि पनि व्यक्ति आफैमा प्रेसिडेन्ट संस्था हो, तपाईँले भने ठिकै कुरा हो, तर फेरि पार्टीभित्र सामूहिक नेतृत्व हुन्छ। हामीले एजेन्डामा छलफल गर्छौँ, हाम्रो एजेन्डा के हो, हामीले नेकपा एमालेको समाज रूपान्तरणको, समाज परिवर्तनको चाहिँ
हजुर
एमा उहाँको
देशका
मैले
कुरा जाउँ, त्यसपछि कन्टिन्यू गरौँला दाइ, साङ्गेनजीको कुरा।
आन्दोलनहरूलाई हेर्ने दृष्टिकोण हामीले कसरी बनाउँछौँ, हामीले के हाम्रो चाहिँ के हो भन्ने कुरा तपाईँहरूले एकचोटि पढिदिनुहोस्।
होइन पढ्ने मात्रै होइन, हामीले भोगी पनि सक्यौँ होइन। अनि हामीले मात्रै हाम्रो अघिल्लो पुस्ता, अनि I think यसको इम्प्याक्ट लङ टर्ममा पनि हुन्छ, किनकि हुन्छ नै त्यो अभियस कुरा भयो, नेचुरल कुरा भयो। अर्को कुरा चाहिँ I just wanted to address कि हजुरहरूको व्यक्ति मात्रैले होइन, पार्टीले नै पनि के चाहन्छ भन्ने कुरा त बाहिर आयो नि त।
हो,
तपाईँले साँच्चीकै परिवर्तन चाहनु भएको छ त, साँच्चीकै गलत कुरालाई डिसमेन्टल गर्नु चाहनु भएको छ त भन्ने कुरा त बाहिर आयो नि त, छैन भनेर। Because अलिकति भए पनि केही च्यालेन्ज त गर्नुहुन्थ्यो कि मेबी कम्पिटिसन गर्नुभयो भन्नुभयो, विधानको कुरा ल्याउनु, ओके विधान कसरी बनेको छ त्यो कुरा पनि आफै च्यालेन्ज गरिनुपर्ने हो कि भन्ने प्रश्न पनि भयो मेरो। अर्को कुरा कमिङ ब्याक टु यो क्वेसन, मलाई चाहिँ घुमाइ नै राख्नु भएको हो कि पनि लाग्छ।
प्लिज।
यो हजुरले ब्युरोक्रेसीको कुरा अथवा अहिलेको इन्टरिम गभर्मेन्टको स्ट्रक्चरको कुरा पनि गर्नुभयो, राइट?
यस, हो।
म्यान्डेटको कुरामा चाहिँ I was also नेगोसिएसनमा लिडिङ person. अनि त्यसपछि के चाहिँ भयो भन्दाखेरि जो पनि पार्टीबाट चाहिँ सुरुमा अपोइन्टेड हुनुहुन्थ्यो, who is now retired, उहाँसँग पनि ब्युरोक्रेसीको तर्फबाट चाहिँ हामीले वार्ता गर्नु परेको थियो। He had a literal एउटा वर्ड के भन्नुभएको थियो भने यो ट्रान्जिसन जस्टिसको कुरादेखि लिएर गैर न्यायिक हत्या भन्ने शब्दहरू राख्नुपर्छ, गैर न्याय अनि ट्रान्जिसन जस्टिसको प्रिन्सिपलहरूलाई अप्लाई गरेर रिकन्सिलिएसनमा जानुपर्छ, पिसलाई रिस्टोर गर्नुपर्छ, स्टेटको अर्डरलाई चाहिँ रिस्टोर गर्नुपर्छ भन्ने कुरा हाम्रो थियो। It was not from the revenge aspect. हामीले
तपाईँ के निवर्तमान चिफ सेक्रेटरीको कुरा गर्दै हुनुहुन्छ कि identify
I'm talking about कानुन सचिव हुनुहुन्थ्यो त्यतिखेर, हजुर, उहाँसँग हाम्रो फर्स्ट ब्युरोक्रेसीको साइडबाट चाहिँ हजुर टेबल टक भएको थियो, नेगोसिएसन भएको थियो।
कानुन सचिव? ओके, लेभल
त्यो एकदमै तिक्तताले भरिएको अनुभव रह्यो मेरो लागि चाहिँ, ट्रमाटिक एन्ड एकदमै triggering. I was so much trigger that I should be political active maybe भन्ने टाइपको त्यतिखेर मलाई ट्रिगर भएको थियो। सो यसरी नै राज्य सत्तामा बसेको संयन्त्र अथवा अथोरिटीले जनताको राइटलाई चाहिँ यसरी नै एड्रेस गर्ने हो त, ओभरलुक गर्ने हो त, डिमिन गर्ने हो त भन्यो भने त that should someone else who really understands rights and मान्छेको freedom whatever it is होइन, important for them to address. So कस्तो भन्नुभयो भने उहाँले चाहिँ एक खालको ट्रान्जिसन जस्टिसको कुरा जरुरी छैन, 2 दिनको हो, त्यो 2 दिन टाइम लाइनमा उहाँले ट्रान्जिसन जस्टिसको कुरालाई चाहिँ असान्दर्भिक भनेर डिनाइ गर्नु, जबकि ट्रान्जिसन जस्टिसको मर्म इम्पोर्टेन्स भनेको त यो कुरा फेरि रिपिट नहोस्, पिसलाई रिस्टोर गरौँ, जो मान्छे द्वन्द्वमा जुन पार्टिजहरू कन्फ्लिक्टमा छ उनीहरूले रिकन्साइल गराउँ भन्ने हो नि त होइन।
डिनाइ गरिदिनु भयो
सो अनि ह्युमन राइट्सको एड्रेस गरौँ अथवा ट्रुथको सिक गरौँ होइन, के भएको हो ट्रुथ के भन्छ सत्य निरूपण गरौँ भन्ने कुरा हो नि त।
सत्य।
It's not about revenge नि त होइन, कसले के गरेको त्यसको लागि उसलाई अकाउन्टेबल बनाऊ भन्ने हो नि त। उहाँले के भन्नुभयो भने जेनेभा कन्भेन्सनको कमन आर्टिकल 3 लागू हुन्छ अनि फर that reason स्टेटलाई झन् धेरै भार हुन्छ, इन्टरनेसनल लेभलमा बेइज्जत हुन्छ होइन। All what is that even concern? किन ह्युमन राइट्स वाचले त अलरेडी रिपोर्ट निकालिसक्यो, एमनेस्टी इन्टरनेसनल अलरेडी रिपोर्ट निकालिसक्यो that extra judicial killing happened, अनि ह्युमन राइट्सको एकदमै ग्रस भायोलेसन भएको छ, सिभियर भायोलेसन भएको छ भनेर भइसक्यो। Why state didn't defend? UML कहाँ थियो, रासोपा कहाँ थियो त्यतिखेर डिफेन्ड गर्नलाई if it didn't happen होइन? फ्याक्चुअल कुरा हो यो, प्राइमा फेसियाको कुरा हो यो, एउटा पढ्दै नपढेको केही पनि नबुझ्ने जनताले पनि देखेको एभिडेन्ट कुरा हो नि त यो त, गैर न्यायिक हत्या भएको थियो भने। सो यो कुराहरू हामीले वार्ता गर्दै गर्दा म्यान्डेटमा यो यो कुरा राख्नुपर्छ, स्पेसिफाई गर्नुपर्छ है, यसो जेनरलाइज गर्नु हुँदैन है भनेर वार्ता गर्दै गर्दाखेरि there so much of hurdles, एकदमै धेरै हामीलाई कहिले भोलि आऊ भन्ने, कहिले पर्सि, अब फेरि अर्कोसँग गर्नु पऱ्यो, फेरि अर्कोसँग गर्नु, कहिले पिएमसँग गर्नु पऱ्यो, कहिले सेक्रेटरीसँग गर्नु पऱ्यो, कहिले ब्युरोक्रेसीसँग गर्नु पऱ्यो। There are lot of people, authorities नै जसले हामीलाई हेल्प गर्नुभयो। There many people, एकदमै धेरै म उहाँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। Yet it was not as much as it should have been. So अनि नेगेटिभ एस्पेक्टबाट हेर्ने, रिभेन्जफुल भएर हेर्ने पनि हुनुहुन्थ्यो होइन।
But at a टाइम पोलिटिकल पार्टीहरू तपाईँहरूको प्रब्लम सल्भ नहुँदै भोटको रेसमा यसरी कुदिराखेका छन्, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर हजुर, पोलिटिकल हजुर, पोलिटिकल पार्टिज I think जब हामीले म्यान्डेट लेख्दै थियौँ त्यतिखेर ओपन डिस्कसन डायलग राख्यौँ, त्यतिखेर पोलिटिकल पार्टिजहरू they were very much positive, किनकि त्यतिखेर एकदमै सङ्क्रमणकालीन जस्तै अवस्था थियो।
हो,
It was very much kind of उहाँहरू हामीप्रति नै पोजिटिभ भएर मात्रै आउनुपर्छ भन्ने खालको एउटा वातावरण थियो नि त, त्यो एउटा फेज थियो। त्यसपछि जब म्यान्डेट पास हुने बेलामा अथवा साइन हुने बेलामा पनि फर्स्ट प्राइम मिनिस्टरसँग जब डिस्कसन त्यतिखेर त्यो पोलिटिसियन्स एज वेल, अनि त्यतिखेर we wanted involve politicians as well। त्यो म्यान्डेट साइन गर्दा पनि त्रिपक्षीय होस् भन्ने नै थियो हाम्रो सरकार अनि मुभमेन्ट र पोलिटिसियन्स, let's come together. हामीले किनकि हामीले सुशासन मागिरहेको छौँ, त्यसको मतलब डेमोक्रेसीलाई हामी मान्छौँ, त्यसको मतलब पोलिटिसियन्सहरूलाई एक्सक्लुड गरेर त हुँदैन।
बलियो बनाउन खोजिरहेको त्यो गभर्मेन्टले समन्वय गर्ने काम थियो।
त्यो गभर्मेन्टले के गर्यो, त्यो गभर्मेन्टले पनि त बोलाएन नि, त्यो कुरा हो।
अफकोर्स त्रिपक्षीय सम्झौता गर्नलाई दलहरूलाई बोलाउने, कम्तीमा संसदमा प्रतिनिधित्व गरेका।
तर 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 उहाँहरूले सम्झौता गर्दाखेरि उहाँहरूले सम्झौता गर्नुभयो, त्यो एजेन्डा जे जे विषय सहमति गर्नुभएको छ त्यो ठिक कि बेठिक भन्ने कुरा त अर्को पाटो छ। तर फेरि पनि मलाई लागेको कुरा के थियो भन्दाखेरि अहिले पनि लाग्ने कुरा त्यो चाहिँ उहाँले अघि भनेको कुरा ठिक कुरा हो कि हामी त्यहाँ पार्टीहरूको पनि सहभागिता भइदिए हुन्थ्यो भन्ने जुन उहाँको अपेक्षा थियो, चाहना थियो, त्यो कुरा सही कुरा थियो। त्यसको
गणेशजीको पनि यसमा त त्यही मत होला नि, के फरक छ
लागि उहाँहरूले त्यो गभर्मेन्टसँग सहमति गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको तर्फबाट जसले यसको इनिसिएसन अगुवाई जे गर्नुभएको थियो त्यो चाहिँ कम्तीमा दलहरूसँग तपाईँहरूले आफैले पनि चाहिँ इनिसिएसन गरेर संवाद गर्न जरुरी थियो।
एकदमै
तपाईँलाई? यही पोइन्टमा म उहाँसँग
त्यो चाहिँ
I like to एकैचोटि यो हजुरले संवाद गर्नुपर्थ्यो, एकदमै बृहत छलफल नै गरेको।
please
हामीले चाहिँ for the sake of security कहिले फोटो खिचेनौँ, भिडियो खिचेनौँ, तर हामीले एकदम अलिकति ट्रस्टवर्दी मिडियामा चाहिँ समाचार चाहिँ सेयर गर्थ्यौँ। गगन थापादेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट माओवादी युएमएलबाट पनि आउनु भएको थियो, राष्ट्रपतिबाट अफकोर्स आउनु भएन, अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्टीबाट आउनु भएको थियो। We had lot of discussion round, त्यसको पनि स्टेप स्टेप थियो होइन। अनि उहाँहरूले हामीलाई एकदम धेरै हाम्रो म्यान्डेटको शब्द शब्द उहाँहरूलाई पढेर सुनाएर उहाँहरूलाई आफैले दिएर पनि हामीले डिस्कसन राखेको हो।
क्विकली यसमा तपाईँको नोट लिउँ न।
सो।
प्लिज प्लिज, म चाहिँ विशेष गरी
खास गरी जेन-जी र सरकारबीच सम्झौतामा दलहरूको सहभागिता भए अझ बलियो हुन्थ्यो कि भन्ने कुरा
होइन, यो नागरिक सरकारलाई कसैले अनुमोदन गरेको छ भने रासोपाले अनुमोदन गरेको छ। अन्त राईजीले अघि प्रश्न सोध्दै गर्दा रासोपा कहाँ थियो भनेर भन्दै गर्दा डे वानदेखि ग्राउन्डमा थियो र तपाईँहरूले उठाएका मुद्दा त हामीले इस्टाब्लिस गरेका मुद्दा हुन् र तपाईँको पक्षमा तपाईँले उठाएका मुद्दालाई हामीले संस्थागत गर्ने पाटोबाट त्यसलाई दृढ रूपमा त्यो संस्थागत गरेर एड्रेस गर्ने गरी हामीले अहिले पनि क्यारी गरिराखेको। हाम्रा प्रत्येक 22-23 गतेदेखिका 22 गतेदेखिको हाम्रो अब विज्ञप्ति हेरिदिनुहोस्, किनकि त्यो त्यतिखेर तत्कालीन अवस्थामा सोसियल मिडिया बन्द गराउनु हुन्थ्यो कि हुँदैन थियो, त्यो आवश्यक थियो कि थिएनदेखि लिएर त्यो किन खोल्नुपर्छदेखि लिएर हाम्रा प्रत्येक पोलिटिकल स्टेटमेन्ट विज्ञप्ति यहाँहरूको पक्षमा छन् र यो नागरिक समाजलाई 76जना हाम्रा भाइ बहिनी नेपाली नागरिकले रगत बगाएपछि यसलाई रिस्ट्रक्चर के भन्छ रिस्ट्याब्लिस गर्ने पाटोमा, नागरिक सरकार बनाउने पाटोमा यसको राजनीतिक दलको तर्फबाट अनुमोदनै हामीले गरेका छौँ। त्यसकारण आज पनि हामीले संसद पुनर्स्थापनको मुद्दा चाहिँ आजको आवश्यकता होइन, अब निकास भनेको फ्रेस म्यान्डेट हो है भनेर भनिरहेका छौँ। त्यसकारण मैले यसको जवाफ दिएँ होला। अब म दाईतिर अलिकति इङ्गित गर्न चाहन्छु।
संक्षेपमा।
दाईहरू यति लामो राजनीतिक त्यो करियर पोलिटिक गरेको भएर होला उहाँहरू इजममा एकदमै अड्किराख्नु भयो कि, अनि इजमले यति धेरै गाँजिसक्यो कि उहाँहरूले ब्युरोक्रेसीलाई पनि त्यो इजमभित्र लगेर हालिदिनु भयो, दलीयकरण गरिदिनु भयो क्या।
दलीय
त्यसपछि सुरक्षा संयन्त्र दलीयकरण गर्नुभयो, हुँदा हुँदा न्यायालय दलीयकरण गर्नुभयो। अहिले त न्यायाधीश कसको भन्यो भने त फलानु पार्टीको, एमाले पार्टीको, कङ्ग्रेस पार्टीको कि एमाले पार्टीको? बाबा न्यायालय एमाले पार्टीको र कङ्ग्रेस पार्टीको हुन्छ त? यो इजमले कहाँ पुर्यायो त दाइ? पछिल्लो म अगाडिको रगत बगाएको कुरा गर्दिनँ, पछिल्लो 10 वर्षको युद्ध र त्यसमा 17,000, त्यसपछि प्लस 23जना, 19 दिनको आन्दोलनमा त संयुक्त रूपमा गरेको हो नि त आन्दोलन। 17,000 प्लस 23जना रगत बगाएर प्राप्त भइसकेपछि बाबा त्यसपछि त्यसमा हराएका अहिलेसम्म पत्ता नलागेका अरू 3-4 हजार नेपाली जनता छन्। यी सबैको त्याग बलिदानपछि यहाँहरूको यति लामो लडाइँपछि प्राप्त भएको यो व्यवस्थामा इजमभन्दा माथि उठेर अब अवस्था सुधारमा काम गर्नुपर्ने पाटोमा त यहाँले यति धेरै दलीयकरण गरिदिनु भयो, हुँदाहुँदा विद्यार्थीमा पनि दलीयकरण गरिदिनु भयो र हुँदाहुँदा अस्तिको जेन-जी आन्दोलनपछि त जेनजीभित्र पनि दलीयकरण गरिदिनु भयो।
अब जे जे खुल्छ प्रश्न
र म यहाँ फर्किन चाहन्छु, राईजीको पक्षमा फर्किन चाहन्छु। रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूसँग एकदम नजिकबाट संवादमा त गरेको होइन, उहाँको मुद्दालाई क्यारी गर्ने पाटोमा सबै पाटोमा एकदमै एकदमै नजिकबाट काम गरिरहेको छ। तर अनफर्चुनेटली राजनीतिक दलले त्यहाँभित्र पनि दलीयकरण गरेर 21, 22 कि 23वटा जेन-जी समूह भए। एउटा समूह भन्छ चुनाव गराउनु हुँदैन, एउटा समूह भन्छ राजा नलाइकन
आधीलाई त तपाईँहरूले पनि गर्नुभयो नि,
त्यो
हुँदैन, एउटा समूह भन्छ।
समानुपातिकमा ल्याएर सूची गरिसक्नुभयो।
पनि दलले नै बनाइदिएको, त्यो पनि दलले नै बनाइदिएको।
यसमा म जोड दिन्छु। यसमा त मैले त विशेष गरी ठुला होइन, विशेष गरी ठुला दललाई त म यति धेरै यो रासोपाका त सबै यो पुस्ता नै रासोपासँग जोडिएको विषय भएको भएर रासोपाले छुट्टै छुट्टै बनाउनु परेन।
त्यसमा तपाईँको दलले कतिवटा बनायो? त्यसो भएदेखि त त्यो 22-23वटा नहुनु पर्थ्यो नि सबै तपाईँसँग जोडिएपछि।
त ग्राउन्डमै एमालेको जेन-जी, त्यसपछि राप्रपाको जेन-जी, कङ्ग्रेसको जेन-जी, माओवादीको जेन-जी तपाईँले बनाएको होइन। रासोपाले सरकार सम्हाल्दै गर्दाखेरि त्यो 4 महिने कार्यकालमै सरकार सम्हाल्दै गर्दा शिक्षा मन्त्रीले अब प्रधानमन्त्री भिसी हुँदैन है, मेरिटोक्रेसीको आधारमा जो जिम्मेवार जो हुन्छ उसलाई बनाउन भनेर भनेको कुरालाई
उहाँ शिक्षा मन्त्रीले तपाईँहरूलाई के प्रश्न उठाएर पार्टी छोड्नुभयो भन्ने पनि तपाईँ जानकार हुनुहुन्छ, यसमा धेरै जाँदैन म।
होइन। म त्यसमा गइनँ। हामीले पार्टीको रूपमा, राजनीतिक दलको रूपमा जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि अब विश्वविद्यालयका प्रमुख चाहिँ प्रधानमन्त्री हुने होइन है भनेर भनेको प्रयासमा बा फेरि पछि फर्किनु भयो।
तपाईँले उहाँमाथि प्रश्न उठाउनुभयो, तपाईँले नाम लिएका शिक्षा मन्त्री सुमना श्रेष्ठले तपाईँको पार्टीमाथि फेरि प्रश्न उठाउनुभयो, जानुभयो, प्रश्न लोकतन्त्रमा चलिरहला,
त्यस कारण यिनमा त परिवर्तन गर्नु पर्यो क्या। अब होइन, यो पार्टीमाथिको प्रश्न हो या व्यक्तिगत आकाङ्क्षा, यी फरक पाटा हुन्, त्यसमा म गइनँ।
त्यही त त्यो चलिरहला।
तर जबसम्म मैले जिम्मा लिनुपर्छ नि, अघि उहाँले भन्नुभयो नि तपाईँ नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा जवाबदेही हुनुपर्छ भन्दै संस्थागत रूपमा मेरो पार्टीले गरेका प्रत्येक कुराको जिम्मा मैले लिन्छु, प्रत्येक खराब कुराको जिम्मा पनि मैले लिनुपर्छ र प्रत्येक राम्रा परिवर्तनकारी कुराको जिम्मा पनि त्यो आफूले लिनुपर्छ।
म पनि जान चाहन्न पक्का। म अन्तिममा छु। न्यायालयप्रति तपाईँहरूको विश्वास कहिले ह्वात्त बढ्छ कहिले घट्छ, तर संस्था कुनै पनि दलीय रूपमा करण हुनु हुँदैन।
कहिल्यै घटेको छैन, कहिल्यै घटेको छैन, भ्रम नहोस्, कहिल्यै घटेको छैन।
प्लिज अन्तिममा तपाईँसँग एउटा प्रश्न लिइहालौँ, बालेनजी र त्यसैमा फेरि केन्द्रित भयो जस्तो नहोस् कसैलाई। आउने चुनावमा बालेनजीलाई प्रधानमन्त्री रासपाको तर्फबाट प्रस्ताव गर्न जानुभएको थियो वा त्यो विषयमा छलफल भयो भनियो, सत्य त्यही हो?
एउटा साथीले अर्को साथीलाई उसको बाबाको स्वर्गरोहण भएको हुनुपर्छ, भर्खरै हो। म त्योभन्दा अगाडि नै उसँग निरन्तर मेरो भेटघाट छ र उसको बाबा बितेको बेलामा म पुगेको थिएँ। तर रविजीलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ, किन राखिएको छ यहाँहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पर्दैन। र न्यायालयबाट आदेश भएपछि बाहिर बसेर मुद्दा लड्न पाउने भनिसकेपछि उहाँ बाहिर निस्किनु भयो र त्यसपछि बालेनजीलाई भेट्न जानुभएको, भेट भएको उहाँहरूको दुःखमा रहेको एउटा साथीलाई भेट्दै गर्दाखेरि यी सबै कुरा यसरी जसरी प्रस्तुत गरिएको छ त्यसरी नै प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा पनि म चाहिँ अलिक अन्याय गरेको हो कि भन्छु एउटा पाटो। तर अर्को पाटो के सत्य हो भने आजको देशको अवस्था, राजनीतिक परिस्थिति र यसबाट निकास दिनको लागि एउटै मुद्दा बोकेका दुईटा राजनीतिक शक्तिका महत्त्वपूर्ण व्यक्तित्वहरू भेटघाट हुँदै गर्दाखेरि राज्यलाई निकास दिन के गर्नुपर्छ भन्ने कुरामा संवाद नहुने त कुरा रहेन। तर यहाँले भने जस्तो फलानु चाहिँ प्रधानमन्त्री, फलानु चाहिँ मन्त्री अथवा फलानु चाहिँ सभापति भन्ने कुरा भनेको त यो त पद्धति मार्फत अगाडि बढ्छ कि। फेरि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याएँ, होइन फेरि पनि दोहोऱ्याएँ,
गणेशजी, अन्तिममा चाहिँ एकदम सहज रूपमा तपाईँहरूको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुन् या होइनन्?
मैले फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल थियो। अब पहिलो ठुलो दल बन्ने पाटोमा बहुमत लिएर आएर यो सबै कुरा सम्हाल्नुपर्छ भन्ने पाटोमा जिम्मेवारी निर्वाह गर्दैछ। अब यहाँ कसले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा यो कसैको खल्तीको चिटको कुरा होइन, कसैले कसलाई बनाउन चाहेको कुरा होइन, त यो विधि र पद्धति मार्फत हुन्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले कसैलाई पनि तपाईँ प्रधानमन्त्री, तपाईँ राष्ट्रपति भनेर यो बाँडिने कुरा होइन। यसको लागि त विधि पद्धति र प्रक्रियाबाट अगाडि बढ्छ।
बाँडेको छ कि छैन?
तर बालेनजीसँग रविजीको संवाद भएको चाहिँ अहिलेको संवाद भएको चाहिँ एउटा त उहाँलाई दुःखमा परेको बेलामा भेटघाट हो, त्यही सन्दर्भ जोडेर अब राष्ट्रलाई निकास दिनको लागि, यो विषम परिस्थितिबाट राजनीतिलाई निकास दिनको लागि र नेपाली जनताले देखेको सपना पुरा गर्नको लागि हामीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर सकारात्मक सन्देश संवाद भएको कुरा सत्य हो। तर यहाँले भने जस्तै, सञ्चार माध्यमले भने जस्तै जसरी चर्चा गरिएको छ त्यो त अहिले हुने कुरै होइन नि।
अझ त्यसलाई तोकेरै भन्दैन, प्रधानमन्त्री अफर गरिएको होइन,
अझ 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 मलाई अझ यसलाई इम्पावर गर्ने गरी भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा समानुपातिक उम्मेदवार चयन गर्नको लागि त्यो प्रक्रिया सेट गरेको छ, प्राइमरी र त्यसपछि त्यसको इन्टरनल फ्याक्टर सेट गरेको छ। त्यो प्रक्रियाबाट आवेदन आह्वान गरेर यो प्रक्रिया अगाडि बढाइरहेको छ भने प्रधानमन्त्रीको उम्मेदवार चयन गर्दै गर्दाखेरि कसैको खल्तीमा राखेको चिट निकालेर अथवा कसैलाई बनाउन भनेर बन्ने कुरा हो र यो।
त्यो प्रक्रियामा जानकार छ।
त्यसकारण यसमा यसरी यति हल्का तरिकाले जिम्मेवार सञ्चार माध्यमहरूले टिप्पणी गरिदिनु भयो भने नेपाली जनताको सपना फेरि पनि मर्न सक्छ र जनताले हार्ने अवस्था आउन सक्छ। जनता हार्नु हुँदैन। अब
त्यसलाई अझ बुझ्ने भाषा भन्दिनँ न, रविजीले प्रधानमन्त्रीको अफर बालेनजीलाई गर्नुभयो या गर्नु भएन?
मैले अहिलेसम्म भनेका यही नै कुराको जवाफ होइन त।
धेरै घुमाउनु भयो,
फेरि पनि मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई प्रधानमन्त्रीको अफर गर्ने कुरा चाहिँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी खल्तीको कुरा होइन कि त्यो विधि पद्धति र प्रक्रिया मार्फत जनताबाट म्यान्डेट लिएर त्यो जित निकालेर प्राप्त गरेपछि आउने कुरा हो नि त। त्यो प्रक्रियामा छिरिसकेपछि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा होमिएर निर्वाचनलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसलाई प्रधानमन्त्री बनाउँदैछौँ भनेर सार्वजनिक गर्छ नि त, त्यसको लागि त समय आउँछ। त्यस कारण यति धेरै आत्तिनु पर्दैन।
चुनाव अगाडि नै गर्नुहुन्छ नि।
आजै कसैसँग बोल्दै गर्दा, कसैसँग संवाद गर्दै गर्दा, कसैसँग सहकार्यको कुरा गर्दै गर्दाखेरि यी कुराहरू यसरी यहाँले प्रेजेन्ट गरिदिनु भनेको चाहिँ नेपाली जनताको सपनामाथि तुषारापात गर्ने प्रयास हो। त्यो हुनु गर्नु हुँदैन, त्यो अपराध कसैले पनि गर्नु हुँदैन।
प्रश्न गर्नु दोस्रापात नहोला गणेशजी, त्यसको सदाशयतालाई सहज रूपमा लिइदिनुपर्छ प्रश्नलाई।
मैले फेरि पनि जोडेँ, राजनीतिक ध्रुवीकरणमा यहाँहरूको सद्भाव चाहिन्छ, सहयोग चाहिन्छ, यसैको प्रयास हो त्यो।
तपाईँहरू लाग्नु भएको छ त्यसमा। अन्तिममा केही टिप्पणी राईजी तपाईँको?
मेरो चाहिँ तपाईँहरू सुधारको कुरा गर्नुहुन्छ, रूपान्तरण के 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 कुरा गर्नुहुन्छ होइन। हिजो भर्खर मिटर ब्याजको आन्दोलन भयो, बल्खुबाट शान्ति बाटिकासम्म, म पनि त्यहाँ थिएँ, मेरो साथीहरू धेरै छन्। I met आन्दोलनकारी जो भिक्टिम हुनुहुन्छ होइन, मिटर ब्याज आन्दोलनको, लघु वित्तीय शोषणको अनि ल्यान्डलेसनेसको एकदमै धेरै उहाँहरूको कस्तो अवस्था। यस ट्रु आन्दोलन कस्तो हुन्छ भनेर तपाईँहरूले कहिले देख्नु भएको छैन भने गो टु मिटर ब्याजको आन्दोलन। उहाँहरू बिहानदेखि भोकै त्यहाँसम्म, कोही गोडा दुख्ने, कोही 80 वर्षको बाजे हुनुहुन्छ, कोही बच्चालाई दुध खुवाउने आमा हुनुहुन्छ, कोही 60 50 65 वर्षको आमा हुनुहुन्छ। अनि त्यस्तो मान्छेहरू दिनभरि त्यो शान्ति बाटिकामा बसेर आन्दोलन गर्नुभयो। They can't even speak Nepali, yet they are here to भिजिबिलिटीको लागि।
मातृभाषा बोल्नुहुन्छ आफ्नो।
अनि त्यसपछि त्यहाँ तपाईँहरू किन आउनु भएन ऐक्यबद्धता जनाउनसम्म पनि? Is that how you build nation भन्ने मेरो क्वेसन हजुरहरूलाई। अनि त्यसपछि अरू पनि जति पनि पोलिटिकल प्रोग्रेसिभ एजेन्डा लिएर आउँदै हुनुहुन्छ, भाषण गर्नुहुन्छ, ठुलो ठुलो प्रमिसेस गर्नुहुन्छ, where is your action? I'd like to ask you question. किनकि म पनि कहिले पनि मिटर ब्याज आन्दोलन गएको थिएँ, it was my first time.
त्यो वर्षौँदेखिको समस्या हो, त्यो समाधान होस्।
हजुर, अर्को त्यो एउटा भयो।
कैयौँ पटक सरकारी टोलीहरू बने यो कुरामा, तर समाधान भएको छैन, उहाँहरूको दुःख अहिले पनि उस्तै छ।
एक्ज्याक्टली, अनि exactly this is the problem, this has been fight for 4-5 years के। अनि अहिलेसम्म they keep calling me, I don't have any solution. म त्यहाँ वक्ता थिएँ, त्यो त्यति कुराले पनि त्यति धेरै आशा दियो कि तपाईँहरू किन आउनु भने एकजना पनि मैले देखिनँ पार्टीको, बिगर पार्टीको, लिडिङ पार्टीको मान्छेहरू त्यहाँ। न त मेन स्ट्रिम मिडिया नै थियो त्यहाँ, कान्तिपुर थियो एउटा, त्यसपछि अरू मैले देखिनँ त्यो here and there, किनकि you don't even see that, नोटिसै गर्नुहुन्न भन्ने कुरा त्यहाँबाट इस्टाब्लिस हुन्छ।
अझ काठमाडौँ बाहिर भएका कति आन्दोलन त्यो छायामा पर्छ।
सो एक्ज्याक्टली मधेस आन्दोलनको कुराहरू तपाईँहरूले कहाँ कसरी एड्रेस गरिराख्नु भएको छ? तपाईँहरू त जहिले सुशासन एउटा शब्दलाई रिपिट गरिराख्नु, because that's a famous, that is the catchy word. त्यही भएर तपाईँहरू maybe you don't even notice there are other things to address as well, there are other things to work on. Genuine कुरा छ क्या त्यहाँ, तपाईँले नाटक गरिराख्नै पर्दैन, जेन्युन कुरालाई एड्रेस गर्नु, people will follow you, trust you, work on that, we will trust you. So त्यति भन्न चाहेँ मैले।
हस्, thank you. संवादमा सहभागी भइदिनु भएकोमा तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
यहाँलाई पनि धन्यवाद, यहाँ सबैजनालाई।
Thank you.